नमस्कार, म कृष्ण गुरुङ। मेरो घर चाहिँ, जन्म चाहिँ मेरो तनहुँमा भएको हो, स्थायी घर त्यहीँ हो र हाल काठमाडौँमा बसोबास गर्छु। र मेरो पेसागत हिसाबले भन्नुपर्दा पेसाले म ग्राफिक डिजाइनर, फाइन आर्टको म विद्यार्थी र अनि त्यसको अलावा चाहिँ यो प्राणी कल्याणको क्षेत्रमा, प्राणीको अधिकारको क्षेत्रमा एडभोकेसी गरिरहेको, समाजमा सचेतनामूलक कार्यक्रमहरू गरेर हिँडिरहेको एउटा अभियन्ता, शाकाहारी अभियन्ता अथवा अहिंसा अभियन्ता भन्दा पनि मिल्छ।
हाम्रो यो अर्गनाइजेसन पनि छ नि होइन?
हजुर, हाम्रो एउटा नेपाल शाकाहारी सङ्घ भन्ने एउटा संस्था छ, यो 2064 सालमा दर्ता भएको संस्था। यसमा म 5-6 वर्ष अगाडिदेखि चाहिँ म यसमा अध्यक्षको रूपमा काम गरिरहेको छु।
अब यहीँबाट कुरा स्टार्ट गरौँ।
हजुर।
अहिंसा मुभमेन्टमा हामी चाहिँ अहिले नेपाल र ग्लोबल पर्सपेक्टिभमा कस्तो छ यो अहिंसा मुभमेन्टमा मानिसहरूको संलग्नता र नेपालको कन्टेक्स्टमा चाहिँ स्ट्याटिस्टिकल्ली भन्दा, तथ्याङ्कगत रूपमा भन्दा हामीसँग के कस्तो अवस्थामा हामी छौँ अहिले?
हजुर। अब यो तथ्याङ्क चाहिँ त्यति नेपालमा त्यति उपलब्ध छैन, हामीले कसैले अध्ययन गरेको पनि छैन होइन। शाकाहारीको सङ्ख्या कति छ, भिगनहरूको सङ्ख्या कति छ भन्नेहरू प्रश्नहरू छ, विभिन्न खालको अनुमानहरू छ। तर चाहिँ एउटा के छ भन्दाखेरि तमसोमा ज्योतिर्गमय भन्ने जस्तै यो अँध्यारोबाट उज्यालोतर्फ जाने नै एउटा संसारको प्रक्रिया छ। यो हामीले हेर्न सक्छौँ। हामी यो जैविक विकासको क्रममा पनि पहिला हामी एउटा ब्याक्टेरियाबाट हुँदै हुँदै मांसाहारी, अब पानीमा बाँच्ने जनावर माछा, अनि त्यसपछि उभयचर, त्यसपछि थलचर हुँदै अब सरीसृप भएर घिस्रिने जनावर, अनि त्यसपछि चार खुट्टाले हिँड्ने जनावर, अनि मांसाहारी जनावर हुँदै फेरि अनि त्यसपछि अहिले आएर फलाहारी जनावरमा परिणत भइरहेको छ। भनेपछि हिंसाबाट अहिंसातर्फ, अँध्यारोबाट उज्यालोतर्फ, यो संसारको प्रक्रिया नै हो। हाम्रो बाआमाहरू जस्तै अब 22-24 राज्यको पालाको कुरा गर्ने हो भने 18 वर्ष पुगेपछि अथवा अलिकति युवा अवस्थामा पुग्ने बित्तिकै घरबाट चाहिँ नि लड्नको लागि एउटा राज्यले अर्को राज्यले आक्रमण गरेर लुट्ने होइन, त्यो प्रक्रियामा जानै पर्थ्यो। अनि तर अहिले चाहिँ अब जस्तै दुःखको कुरा गर्दाखेरि, भौतिक दुःखको कुरा गर्दा पनि पहिला जुन दुःख हाम्रो बाबाआमाले गर्नुभयो त्यो दुःख अहिले हामीलाई गर्नु परिरहेको छैन। चेतनाको हिसाबले पनि सेम त्यही छ। चेतनाको हिसाबले पनि पहिला सती प्रथा थियो यहाँ, एउटा विधवा श्रीमतीलाई चाहिँ लोग्नेको मृत्यु भए पछाडि चाहिँ होइन, अनि कुटेर मार्नुपर्ने, जलाएर मार्नुपर्ने त्यस्तो प्रक्रिया थियो। त्यो चेतनाको पनि स्तर बढ्दैछ। जस्तै पहिला यो 2064 62-64को आन्दोलनभन्दा अगाडि, परिवर्तन पछाडि भन्दा अगाडि चाहिँ राजनीतिक परिवर्तनभन्दा अगाडि मानव अधिकारको कुरा हुँदैन थियो। त्यसपछि मानव अधिकारको कुरा भयो। अहिले अब बिस्तारै फेरि पशु अधिकारको कुरा पनि भइरहेछ, जीव अधिकारको, प्राणी अधिकारको, पशुपन्छीको मात्रै होइन, अझ किरा फट्याङ्ग्राको पनि कुरा अधिकारको कुरा हुन्छ। हुनसक्छ भोलि गएर भोलिको भविष्यमा यो वनस्पतिको पनि हुन सक्ला अरे, तर अहिले चाहिँ भनौँ न वनस्पति त अब हामीले खाइ नै रहेछौँ, अब उपभोग गरि नै रहेछौँ, तर जस प्राणीको अधिकारको कुरासम्म चाहिँ अहिले चेतना वृद्धि भइरहेछ। यो चाहिँ नि अँध्यारोबाट यो सुल्टो बाटो यो हो। तर अब हामी यसलाई बिर्सेर फेरि अहिंसाबाट अझै पनि हिंसामा गइराख्नु, अझै पनि हामी चाहिँ नि हिंसा अप्नाइराख्नु, अझै पनि हामीले मिठो खानको लागि भनेर पशुपन्छीलाई मार्ने दुःख दिने गरिराख्नु, त्यो चाहिँ यो उज्यालोतर्फबाट फेरि अँध्यारोतर्फको यात्रा हो। र यसरी चाहिँ अहिले विश्व सबै अब यो अहिले चाहिँ नि यो हामी हाम्रो जेनेरेसनभन्दा अहिलेको जेनेरेसन बढी एकदम भिगन भएर आइरहेछ।
सचेत छ।
युवाहरू सचेत छ एनिमल राइट्सको बारेमा, एनिमल उसको बारेमा, मतलब कम्प्यासनको बारेमा होइन, वेलफेयरको बारेमा सचेत छ। उनीहरू साना पशुपन्छीलाई पनि माया गर्छन्, किनभने हाम्रोभन्दा अगाडिको पुस्ता अलिकति अभावमा हुर्कियो, उनीहरूलाई त्यो गर्नुपर्ने आवश्यकता थियो होला। तर अहिलेको बच्चाहरू उनीहरूले राम्रो खाना पाइरहेछ, त्यो अनि राम्रो लगाउनु पाइरहेछ। अब अलिकति सुखशैलको अवस्था पनि छ, त्यसले गर्दाखेरि उनीहरू कम्प्यासन पनि त्यही रूपले विकसित भइरहेछ। र त्यसले गर्दा पहिलाको तुलनामा बिस्तारै यो अगाडि यो उज्यालोतर्फ नै बढ्दैछ, अहिंसातर्फ नै बढ्दैछ।
तर हाम्रो जनसङ्ख्या यति नै छ। जस्तो अब यसमा पनि छुट्याउनु पर्ने कुरा के हो भने शाकाहारी र भिगन फरक कुरा भयो।
भिगन। हजुर।
यसको जनसङ्ख्या अथवा यसको आयातन चाहिँ घनत्व डेन्सिटी कस्तो छ? बढ्दै त छ भन्नु, तर हामीसँग केही तथ्याङ्क अथवा यसको जनसङ्ख्या बढ्दै हो साँच्चीकै, र शाकाहारी र भिगनको बारेमा पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
अनि यो बढ्दैछ भन्ने चाहिँ थाहा नै छ, त्यो चाहिँ होइन, विश्व परिप्रेक्ष्य पनि त्यस्तै छ। अहिले विभिन्न यो सूचना प्रविधिमा चाहिँ पहुँच, मानिसहरूको पहुँच, त्यसले गर्दा पनि सूचना, अब हाम्रो पालामा हामीले शाकाहार के होला, यो शाकाहारी हुन सम्भव छैन र भनेर जान्नको लागि किताब खोज्दै हिँड्नु पर्थ्यो, कहीँ भेटिन्थ्यो कहीँ भेटिँदैन थियो, नपाउनु पनि सूचना नै पाइँदैन थियो। अहिले चाहिँ मान्छेको हात हातमा सूचनाको पहुँच छ, त्यसले गर्दाखेरि यो सूचनाको कारणले गर्दाखेरि नै मान्छेहरू अझै सचेत हुँदैछ र बढ्दैछ भन्ने चाहिँ धेरै छ। अब अरू देशहरूले त तथ्याङ्क निकाली पनि राखेको छ, तर हाम्रोमा यहाँ अध्ययन हुन पाउँदैन, अध्ययन हुने त्यो प्रक्रिया नै छैन, त्यो खालको प्रचलन नै छैन, अध्ययन गर्ने प्रचलन छैन। अब हामीसँग पनि त्यस्तो खालको अब खर्चिलो पनि हुन्छ फेरि, अनि त्यसले हजुर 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 रिसर्च गर्नलाई एक्सपेन्सिभ पनि हुन्छ।
रिसर्च गर्नलाई अलिकति एक्सपेन्सिभ पनि हुन्छ
त्यसले गर्दाखेरि त्यतातिर चाहिँ अब हामीले अनुमान मात्रै छ भनौँ न। अब केही वर्ष अगाडिसम्म 15% छ नेपालमा शाकाहारीहरू भनेर भनिन्थ्यो होइन, कुल जनसङ्ख्याको, तर त्यो पनि हो कि होइन, अनि अहिले चाहिँ अझै होइन 30% पुगिसक्यो पनि भनिरहेछ होइन, तर त्यो चाहिँ अब अनुमानको कुरा मात्रै हो।
कुल जनसङ्ख्याको। एउटा त्यो भयो। अब मैले स्पष्ट रूपमा को शाकाहारी हो को भिगन हो
हजुर हजुर। यो जो मानिस plant based, fully plant based छ त्यो चाहिँ भिगन भयो होइन, वनस्पतिमा आधारित मात्रै खानेकुराहरू खान्छ र पशुपन्छीलाई दुःख पनि दिँदैन। जस्तै भिगनहरूले एनिमल राइट्स गर्दैनन् होइन, हात्ती चढ्दैनन्, घोडा चढ्दैनन्, अनि उलन लगाउँदैनन्, उनी लगाउँदैनन्, मह खाँदैनन्, अनि दुध दही त भइ नै हाल्यो होइन, त्यो पनि खाँदैनन्, अनि अब माछा मासु अन्डा त भइ नै हाल्यो, त्यो पनि खाँदैनन्।
मैले काहीँ सुनेको, अब मैले यहाँ रोकेँ, आफ्नै घरमा गाई भैँसी पालेर दुःख नदिकन
हजुर हजुर
दुध खाने गरिएको छ भने त्यो चाहिँ ठिक हो, अथवा त्यो चाहिँ अब भिगनभित्र अथवा त्यो हुन्छ एनिमल राइट्स प्रिजर्भ भयो, तर मसिन गरेर दुःख दिएर गाई पालेर भैँसी पालेर भन्ने त्यो कुराहरू पनि सुनेको थिएँ।
हजुर।
के हो यसको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न।
त्यो शाकाहारी र भिगनको बिचमा कुरा हुँदाखेरि शाकाहारीहरूले भन्ने गरेको चाहिँ त्यो हो, जस्तै होइन हामीले आफैले पालेर खाँदा त भइहाल्छ नि भन्ने छ, तर कम्पेरिटिभली अहिले जुन बजारमा पाउने दुध छ त्यो त्यसको तुलनामा त त्यो अवश्य पनि कम हिंसाको उत्पादन भइहाल्यो। तर चाहिँ भिगनहरूले त्यसलाई पनि स्वीकार गर्दैनन्। जबसम्म हामी जनावरबाट कुनै कुराको एक्सपेक्ट गरिन्छ तबसम्म उनीहरूमाथि शोषण त अन्त्य हुँदैन। एक्सपेक्ट पनि नगर्ने नि, उनीहरू आफ्नो तरिकाले बाँचोस्, हामी आफ्नो तरिकाले जस सहयोग गर्नुपर्ने ठाउँमा गरौँ, पाल्नुपर्ने ठाउँमा पालौँ, तर दुःख दिने र मार्ने चाहिँ नगरौँ। जस्तै पाल्न हामीले कुकुर पाल्छौँ, तर उसबाट केही हामीले अब उसले धान्न नसक्ने काम लगाइयो भने चाहिँ फेरि त्यो पनि अब त्यो पनि भिगनको सिद्धान्त अनुरूप चाहिँ भएन त्यो पनि।
शाकाहारी भन्दा एक स्टेप माथि भिगन र शाकाहारी भन्दा भिगनमा करुणाभाव कम्प्यासन चाहिँ अलिक बढी हुन्छ।
हजुर हो, अलिक बढी हुन्छ, अलिक त्यसलाई चाहिँ अवलम्बन बढी गर्छन्। अब जस्तै शोषण र हिंसामा फरक छ नि। अब भिगन हुनु भनेको चाहिँ शोषणबाट पनि आफूलाई मुक्त गराउनु भयो, जनावरमाथि हुने शोषणको पनि शोषणबाट पनि मुक्त गराउनु भयो, र शाकाहारी हुनु भनेको चाहिँ हिंसाबाट चाहिँ मुक्त गर्नुभयो आफूलाई, तर शोषण चाहिँ भइ नै राख्ने भयो होइन। जस्तै अब मानिसहरूले के भन्छ भने होइन दुध त खाँदा अब पालेपछि आफूले पालिराखेको छ, दुध त खाँदा भइहाल्छ नि, उसको धेरै हुने जो दुध नै हो भनेर भन्दा हुन्छ नि। तर के हुन्छ भने मानिसले आफ्नो बच्चालाई चाहिँ आधा आधा घन्टामा दुध खुवाउँछ होइन, तर पशुपन्छीलाई के हुन्छ भने बिहान एकचोटि दुह्यो, त्यति बेला आफूले दुहिसकेपछि अनि बच्चा खुच्चेको उसलाई खाना लगाइदियो, अनि त्यसपछि फेरि एकैचोटि बेलुका होइन ऊ त तडपिन्छ नि, आमा पनि तडपिन्छ बच्चा पनि तडपिन्छ। भनेको मतलब त्यो चाहिँ नि त्यति न्यायोचित चाहिँ होइन।
त्यसो भए अहिलेको यो समयमा के खाने त, खाने चाहिँ के त?
होइन, अलरेडी हामी जो शाकाहारी मांसाहारी जो छौँ होइन, हामीले धेरै खाने भनेकै अहिले प्लान्ट बेस्ड नै हो नि त। हामीले खाने भनेको 100मा 5% मात्रै होला नन भेज खाने भनेको त, अथवा एनिमल प्रोडक्ट खाने भनेको त। अरू खाने भनेको त सबै प्लान्ट बेस्ड नै हो होइन। मानिसले अब दाल खायो भने भात तरकारी सबै फलफुल सब प्लान्ट बेस्ड हो। अब त्यो 5%लाई झिक्दिँदाखेरि कुनै फरक पर्दैन, खासै फरक पर्दैन। र अहिले हामीले गरिरहेको, मैले आफ्नो लाइफमै त्यो अप्नाइरहेको त्यही नै हो, दाल भात तरकारी फलफुल।
जस्तो डक्टरहरूले अथवा चिकित्सा अथवा हाम्रो शरीरलाई चाहिने आवश्यक प्रोटिन, कार्बोहाइड्रेट त भइहाल्यो, प्रोटिनको मात्रा चाहिँ पुग्छ त?
अब यस्तो पुग्दैन भन्ने छ होइन उहाँहरूको, तर कतिपय ठाउँ पुगिराखेको पनि छ। कतिपय व्यक्तिहरूले जन्मैदेखिको शाकाहारी भएर होइन, भिगन भएर पनि बाँचिरहेको पनि छ, राम्रो हेल्दी भएर पनि बाँचिरहेको छ। तर कहीँ कहीँ अब त्यस्तो अभाव पनि हुन्छ र फेरि खाने मान्छेलाई पनि हुन्छ क्या फेरि, अनि माछा मासु खानेलाई पनि त्यो प्रोटिन र त्यो उसको अभाव भइरहेको पनि हुन्छ। त्यो मान्छेको शरीरको बनावट अनुसार पनि उसले कति खाएको खाना त खायो, ग्रहण त गर्यो, त व्यक्तिले त मुखबाट त लियो, तर शरीरले लियो कि लिएन भन्ने कुराहरू पनि हुनसक्छ होइन। अर्को एउटा कुरा, अर्को चाहिँ हाम्रो चाहिँ प्राकृतिक हाम्रो साइजभन्दा, प्राकृतिक साइजभन्दा जति हुनुपर्ने साइजभन्दा त्यो अलिकति हाम्रो ठुलो साइज भएको छ क्या अहिले। जस्तै हामीले कृत्रिम खानेकुराहरू खायौँ नि त, बाँदरभन्दा त हामी धेरै ठुलो छौँ नि, तर हुनुपर्ने चाहिँ धेरै ठुलो होइन, बाँदरभन्दा धेरै ठुलो चाहिँ हुनुपर्ने होइन। अनि एउटा कुरो त्यो भयो, त्यसले गर्दाखेरि। अनि अर्को कुरो चाहिँ नि अब हामी सानैबाट चाहिँ हाई प्रोटिन खाने गरेपछि शरीरले त्यही खालको बनाउँछ आफ्नो शरीरलाई, आफ्नो यो सिस्टमलाई चाहिँ खानालाई लिने सिस्टमलाई त्यही खालको बनाउँछ। अनि हामीले पहिला चाहिँ हाई प्रोटिन लिइरहेछौँ, अनि त्यसपछि एकैचोटि छोडिदिँदाखेरि त्यो अभाव भएको जस्तो देखिन्छ। जस्तै हामी बाहिर हिँडेर आयौँ, भित्र पस्दाखेरि अँध्यारोमा पस्दाखेरि एकछिन अन्धो भइन्छ हामी, किनकि उसले आँखालाई यस्तो बनाएको हुन्छ कि धेरै लाइट आएकोलाई चाहिँ उसले छेक्ने त्यो सिस्टम बनाइसकेको हुन्छ। अनि भित्र आएपछि त्यही सिस्टम चाहिँ अँध्यारो हुन्छ, एकछिनपछि फेरि त्यो ठिक हुन्छ भने जस्तै हामीले पहिल्यै माछा मासु धेरै खाइरहेको व्यक्तिलाई अनि एक्कासी छोड्दाखेरि त्यस्तो हुनसक्छ, त्यो पनि एउटा कारण हुनसक्छ। अर्को कुरा चाहिँ मानिसको प्राकृतिक स्वरूप भनेको फलाहारी स्वरूप हो। अहिले हामीले जस्तै पृथ्वीमा चार किसिमको खानाहरू छन् जीवले खाने, फल, अन्न, घाँस र मासु होइन। फल भनेको स्याउ, सुन्तला, आँप, केरा, अन्न भनेको धान, मकै, गहुँ, कोदो, अनि घाँस भनेको काउली, बन्दा, अरू झारपात, अनि मासु भनेको चाहिँ अब जीव जन्ने जीवको अब मासु भइहाल्यो, माछा लगायत होइन। अनि यसमा चाहिँ अब मान्छेले बिना हतियार, बिना प्रशोधन, बिना आगो, पानी, मसला, नुन केही पनि प्रयोग नगरिकन खान सक्ने, प्राकृतिक स्वरूपमा खान सक्ने भनेको फल मात्रै हो होइन, स्याउ, सुन्तला, आँप, केरा मात्रै हो। यो धान मलाई भोक लागेको छ भनेर 1 किलो धान खाएर मैले भोक मेटाउन सक्दिनँ होइन। त्यो मकै, गहुँ, कोदो त्यस्तै नै हो। भनेको यो हाम्रो त यो प्रकृतिले दिएको खानेकुरा त होइन रहेछ, तर त्यसबाट हामीले लिएर खाएर त्यसलाई प्रशोधन गरेर खाएर अनि त्यसमा भएको चिजहरू लिन त सकियो, तर त्यो प्रकृतिले दिएको भए त हामीले यो हातैले टिपेर खान सक्नुपर्ने थियो नि त, सकिँदैन। किनभने संसारको कुनै पनि प्राणीले हतियार प्रयोग गरेर त खाना खाँदैन, मानिस मात्रै हो प्रशोधन गरेर हतियार प्रयोग गर्छ, टुल प्रयोग गर्छ, प्रशोधन गर्छ, आगोमा पकाउँछ, त्यो गरेर खाने भनेको मान्छे मात्रै हो। अनि त्यो पनि प्राकृतिक भएन। अब यता काउली भन्दा पनि खान सकिन्छ, भोक मेटाउन सकिन्छ, त्यसबाट केही मात्रामा शरीरले पाउँछ भने पौष्टिक तत्त्वहरू पनि पाउँछ, तर त्यसको प्रक्रिया चाहिँ त त्यसलाई खाने प्रक्रिया अब त्यसको स्वादै हुँदैन एउटा कुरा, अर्को कुरा पाचनमा अलिकति समस्या हुनसक्छ, अनि अरू अरू कुराहरूमा पनि समस्या हुनसक्छ। त्यो पनि हाम्रो प्राकृतिक खाना होइन। यो मासु त झन् हुँदै होइन, जुन कुरा हाम्रो मुखमा पर्ने बित्तिकै हामीलाई बान्ता आउँछ होइन, त्यो शरीरले रिजेक्ट गर्छ, बिरामी भइन्छ। अनि त्यसमा भएको जीवाणुहरूलाई हाम्रो रोगसँग, त्यसमा भएको रोगका जीवाणुहरूसँग हाम्रो शरीरको लड्ने क्षमता नै छैन। जुन कुरा कुकुरलाई, बाघलाई, गिद्धलाई समस्या हुँदैन, त्यो कुरा हामीलाई समस्या हुन्छ भनेपछि त्यो पनि हाम्रो प्राकृतिक खानेकुरा होइन। भनेपछि फलफुल मात्रै हो खानेकुरा, त्यसबाट नै हो सबै कुरा पाउन सक्ने। तर अहिले हाम्रो खाने बानी, खाने प्रवृत्ति, खाने तौर तरिकाहरू फरक भइसकेको कारणले गर्दाखेरि त्यसले मात्रै नपुगेको हुनसक्छ। अनि काम पनि हामीले जस्तै एउटा बाँदरले के गर्छ त भन्दा बिहान उठेदेखिको बेलुकासम्म रुखमा चढ्छ, हिँड्छ, अरू त्यो भारी बोक्ने, त्यो जिम गर्ने, एक्सर्साइज गर्ने त्यस्तो गर्दैन नि त। अनि त्यसले गर्दाखेरि उसलाई चाहिँ पुगिरहेको छ त्यो फलफुलले होइन। हामीलाई चाहिँ किन नपुग्नुको कारण के हो भन्दाखेरि हामी अरू पनि अब शारीरिक कामहरू गर्छौँ, कसरत बढी हुन्छ होइन, कसैको कम हुन्छ त्यो पनि समस्या छ, कसैको बढी हुन्छ त्यसलाई नपुग हुने समस्या पनि छ।
शारीरिक कसरत बढी हुन्छ हाम्रो।
त्यसले गर्दाखेरि हाम्रो जीवनशैलीसँग सम्बन्धित कुराहरू रहेछ।
अर्को एउटा मैले अब बेला बेलामा सुन्ने गरिन्छ, पहिला म शाकाहारी थिएँ अनि समस्या भयो, डक्टर कहाँ गएँ अथवा महिलाहरूको अवस्थामा होइन, अब बाल बच्चा भइसकेपछि प्रोटिनहरू शरीरलाई चाहिने पोषक तत्त्वहरू पुगेन, अनि तपाईँले ल माछा मासु खानु पऱ्यो, सुप खानु पऱ्यो, यस्तो खानु पऱ्यो, यस्तो खानु पऱ्यो भन्ने खालको पनि कति कुरा त्यो एक्सक्युज हो कि अथवा यो चिजमा चाहिँ चिकित्साका क्षेत्रबाट, मेडिकल साइन्सको क्षेत्रबाट हामीसँग जोडिएको यो भेगन मुभमेन्टसँग जोडिएका व्यक्तिहरूबाट आएका कुराहरू अथवा हामीले जानेका कुराहरू के हो त?
हजुर। अँ अँ अँ
साँच्चीकै त्यस्तो हो?
त्यो अहिले समस्या, एउटा समस्या नै त्यही हो कि हामीहरू जस्तो अभियन्ताहरूले अनि कोही धार्मिक गुरुहरूले, धार्मिक सम्प्रदायहरूले चाहिँ व्यक्तिलाई बल्ल बल्ल अहिंसाको बाटोमा ल्याइरहेको हुन्छ होइन। अनि अहिंसाको बाटोमा हत्या गर्नु हुँदैन, जीव हत्या गर्नु हुँदैन, त्यसमा संलग्न भएर त्यसको आहार गर्नु हुँदैन भनेर सिकाइरहेको हुन्छ। बल्ल बल्ल मान्छे शाकाहारी भइरहेको हुन्छ। तर चाहिँ अब त्यो बल्ल बल्ल भएकोलाई पनि, जन्मैदेखि भएकोलाई समेत पनि तिमीले यो खाएन भने तिमी बाँच्नै सक्दैनौ भनेर भन्छ। मान्छेलाई बाँच्नु त जीवलाई जीवनमा सबभन्दा ठुलो कुरा नै जीवन हो, अनि उसले चाहिँ त्यो खाइदिन्छ, त्यो ठुलो समस्या भएको छ होइन। तर बिस्तारै अहिले अब चाहिँ आएर के भइरहेछ भने साइन्सले पनि अब त्यो डाक्टरहरू भनेको चाहिँ के भन्दाखेरि अब क्योर मात्रै जानेको हुन्छ, प्रिभेन्सनको बारेमा त उनीहरूले पढेकै हुँदैन। कसरी रोगै लाग्न नदिनलाई चाहिँ के गर्ने त भनेर त उनीहरूले चाहिँ त्यो बारेमा त्यति राम्रो ज्ञान त लिएकै हुँदैन।
रोग प्रतिरोधात्मक क्षमता विकास गर्नको लागि
त्यो कसरी गर्ने भन्ने कुरै हुँदैन। अब एउटा कुरा के हो भन्दाखेरि अब कोही मान्छे गरिब भयो भने तिमीलाई चाहिँ यसो गर, अब यहाँ यो ठाउँमा गएर चोरेर ल्याएर अर्काको धन चोरेर ल्याऊ, त्यो मान्छे धनी छ त्यहाँ चोरेर ल्याऊ, तिमी धनी हुन्छौ भनेर ऊ उपाय दिए जस्तै हो। अब त्यहाँ समस्या के हुन्छ भने धनी हुन पनि सक्छ, त्यो त सत्य हो, अर्काको चोरेर ल्यायो उसले गर्यो भने त सफल भयो भने त धनी भयो, त्यो त सत्य हो, धनी हुन्छ भन्ने त थाहा छ, डाक्टरले भनेको पनि त्यही हो। उसलाई मार अनि मारेको कुरा ल्याएर तिमी खाऊ, तिमीलाई प्रोटिन हुन्छ, उसको शरीरलाई चाहिन्छ भनेर उसले राखेको चिज उसले खाएपछि उसलाई त पुग्छ धनी। अब त्यो उसले कमाएर आफूलाई दुःख परेको बेला चाहिएला भनेर ल्याए राखेको, सङ्ग्रह गरेर राखेको चिज ढुकुटी फुटाएर ल्याएपछि त उसको ढुकुटी त भरियो होइन। तर समस्या के आउँछ भन्ने कुरा नि त फेरि हामीले हेर्नु पऱ्यो नि। अब भोलि कुटाइ खान सक्ला, ज्यानै जान सक्ला होइन। त्यस्तै जस्तै मासु खाँदा पनि त अब त्यो कति रोगको सङ्क्रमणहरू हुनसक्छ। अब एउटा त अब आध्यात्मिक हिसाबले भन्ने हो भने त उसको चाहिँ त्यो पाप कर्ममा नै गइहाल्यो ऊ होइन, उसको जीवन नै त्यसमा गइहाल्यो। अनि त्यसले गर्दाखेरि चाहिँ अब डक्टरको त्यो एउटा समस्याको रूपमा चाहिँ छ, तर त्यो पूर्ण सत्य चाहिँ होइन कि। जस्तै त्यो समस्या पनि नआउने भए त हुन्थ्यो नि त, समस्या पनि नआउने पाप पनि नलाग्ने भइदिए त हुन्थ्यो। तर अब एक त पाप पनि लागिरहेको हुन्छ धार्मिक आध्यात्मिक हिसाबले भन्नुपर्दा। पाप भनेको त्यही त हो। जस्तै अब मासु धेरै खान्छ मान्छेहरूले, अनियन्त्रित तरिकाले खान्छ, अनि त्यसको केही न केही मात्रामा उसले चुकाउनै परिरहेको हुन्छ। चुकाउन कसरी पर्छ भन्दा कि त अब प्रेसर हुन्छ, कि सुगर हुन्छ, कि उसको अरू कुनै यो सरुवा रोगहरूले उसलाई चाहिँ नि आक्रमण गर्छ, या नसर्ने भित्री आन्तरिक रोगहरूले अङ्ग प्रत्यङ्ग भित्री अङ्गहरूको कमजोरी, अब जस्तै प्यारालाइसिस, हार्ट एट्याक, यो विभिन्न आएर ब्रेन स्ट्रोकहरू आइरहेछ नि। यो यसलाई अब वैज्ञानिक हिसाबले भन्दाखेरि यसलाई चाहिँ नि अब रोग भनिएला, अब यो के भनिएला, तर आध्यात्मिक व्याख्या अनुसार हेर्दै जाने हो भने यसलाई पाप भन्न पनि त सक्यो, पापको फल भनेर पनि त भन्न सकियो नि। यदि वनस्पतिक आहारमै निर्भर भएर उसले आफ्नो जीवनचर्या जीवन चाहिँ चलाएको भए सायद त्यस्तो हुनुहुन्थ्यो। हुन त अब कस्तो हुन्छ नि, कतिपय त अब शरीरकै कारणले पनि र अरू अन्य कारणले पनि, वातावरणीय कारणहरूले पनि हुन्छ। तर बोलाएको रोग र आफै आएको रोग फरक हुन्छ एउटा कुरा होइन। अब मलाई रोग लागे लागोस् भनेर खानु र सकेसम्म प्रिभेन्सन गर्नु अर्को कुरा हुन्छ।
यो अभियानमा को को जोडिनु भएको छ? जस्तो अब पछिल्लो समयमा यो अभियानमा चाहिँ अब फलाना फलाना व्यक्तिहरू पनि एउटा सोर्स अफ इन्सपिरेसनको रूपमा जोडिनु भएको छ, अब शाकाहारी अथवा अहिंसा मुभमेन्टमा जोडिनुभएका व्यक्तिहरू जसलाई चाहिँ हेरेर अरू मान्छेले पनि हुन त सबैजनाबाट प्रेरणा लिन सकिन्छ, तैपनि हामीले अब यो मुभमेन्टमा चाहिँ यस्ता यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ भनेर हामीले देखाउने र फेस भ्याल्यु हुन्छ नि, त्यो खालको पनि हामीले केही चर्चा गर्न मिल्नेछ।
मिल्छ नि। जस्तै सबभन्दा यो पशु बलि लाई चाहिँ हटाउनुपर्छ, यो निर्मूल गर्नुपर्छ भनेर लाग्ने अभियन्ता भनेको डाक्टर टन्डन, गोविन्द टन्डन हुनुहुन्छ।
गोविन्द टन्डन,
डाक्टर गोविन्द टन्डन हुनुहुन्छ, जो पशुपति क्षेत्र विकास कोषको चाहिँ पहिलाको
पूर्व सदस्य
सदस्य सचिव पनि हुनुहुन्थ्यो होइन। अनि उहाँ सबभन्दा सुरुमा लाग्ने, उहाँ जति बेला उहाँ लाग्दाखेरि चाहिँ उहाँलाई चाहिँ थ्रेटनहरू आउने, धम्की आउने, यो तिमीले चाहिँ धर्म विरोधी कुरा गर्यौ होइन, त्यस्तो खालको भन्ने, अनि यो बन्द गर भन्ने, त्यस्तो पहिला उहाँलाई भएको, उहाँले बेहोर्नु भएको। त्यस पछाडि हामीहरू जोड्यौँ। त्यसै एकचोटि त्यसपछि हामीहरूभन्दा अलि अगाडि विकेश श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, अहिले अलिकति प्यासिभ हुनुभएको छ, तर बेला बेलामा एक्टिभ पनि हुनुहुन्थ्यो, तर उहाँ भयो। अनि त्यसपछि हामीहरू भयौँ। अनि आङफुरी शेर्पा भन्ने हुनुहुन्छ होइन, आङफुरी शेर्पा हुनुहुन्छ, उहाँ एकदम कट्टर रूपले उहाँले यो गुम्बाहरूमा जुन मासु खाने प्रचलन थियो, लामाहरूले भिक्षु भेषमा चाहिँ गएर मासु किनेर ल्याएर खाने, खुलेआम खाने प्रचलन थियो, त्यसलाई चाहिँ उहाँले देखे कि भिडियो खिच्ने, फोटो खिच्ने गरेर पोस्ट गर्ने गरेर अनि धेरै गुम्बाहरूलाई शाकाहारी बनाउनु भएको छ उहाँले। गुम्बामै मासु पाक्ने भनेको त एउटा बुद्धिज्मकै नै ठुलो अपमान हो नि। बुद्धले एक नम्बरको उहाँको उपदेशमा एक नम्बरको शील भनेकै उहाँको चाहिँ हिंसाबाट दूर रहनु, हिंसा नगर्नु भन्ने छ। त्यसैको विरुद्धमा गएर चाहिँ अब गुम्बामै मासु पाक्नु भनेको चाहिँ त्यो एउटा विचलन थियो, त्यसलाई चाहिँ हटाउने प्रयासमा धेरै ठुलो काम गर्नुभएको छ। त्यस्तै श्रीकृष्ण प्रणामीको हाम्रो मातृका प्याकुरेल भन्ने दाजु हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो नेपाल शाकाहारी सङ्घको सचिव पनि हुनुहुन्छ अहिले। अनि उहाँले यो नेतृत्व, उहाँ श्रीकृष्ण प्रणामी युवा परिषदको नेतृत्व गर्दाखेरि चाहिँ उहाँले अल नेपालमा ठुलो यो सञ्जाल बनाउनु भएको छ श्रीकृष्ण प्रणामीको। श्रीकृष्ण प्रणामी समुदाय चाहिँ यस्तो समुदाय हो कि होइन, एकदम सबै शाकाहारीहरूको समुदाय हो र उहाँहरूमा यो एकदमै शाकाहारलाई बढी महत्त्व दिएको। अरू जस्तै कतिपय सम्प्रदायहरू के छ भने आफू शाकाहारी छन् तर अरूलाई भन्न चाहँदैन, तर उहाँहरूको चाहिँ के छ भने आफू पनि शाकाहारी हुने, अरूलाई पनि शाकाहारी बनाउने, प्रेरित गर्ने भन्ने चाहिँ सम्प्रदाय छ कि उहाँहरूको त्यस्तो खालको फिलोसफी छ।
प्रेरित गर्ने।
त्यसमा मातृका दाई हुनुभयो, मातृका प्याकुरेल दाई हुनुभयो। अनि त्यस्तै गरेर अरू पनि थुप्रै हुनुहुन्छ शाकाहारी अभियन्ताहरू।
यो शाकाहारी सङ्घको पछिल्ला कार्यक्रमहरू के गरिरहेको छ र अब के गर्दैछ, यो अभियानको चलायमान स्थिति अलिकति भिजिबल। अस्ति भर्खर नोभेम्बर 1मा होला होइन, हामीले वर्ल्ड भिगन डे पनि मनायो होला। यो शाकाहारी सङ्घको अभियान कार्यक्रमहरू के के छन्, के के भइरहेछ, कार्ययोजनाहरू के छन्, यसमा अलिकति संक्षिप्तमा बताइदिनुहोस् न।
हामीले चाहिँ यो शाकाहार भन्ने अहिंसाको कुरालाई चाहिँ हामीले अलिकति उसँग पनि जोड्न, जीविकोपार्जनसँग पनि जोड्न खोजिरहेछौँ कि त्यो भए पनि दिगो, त्यसलाई चाहिँ ड्युरेबिलिटी भनौँ न, के अरे, हजुर हजुर, त्यो पनि जोड्न खोजिरहेछौँ।
लाइभलीहुडसँग जोड्ने।
अस्ति भर्खर हामीले एउटा महोत्सव गऱ्यौँ, अहिंसा महोत्सव भनेर गऱ्यौँ। त्यसमा चाहिँ यो उत्पादनहरू, अहिंसा उत्पादनहरू जस्तै कुनै पनि जीवहरूको के अरे उत्पादनलाई चाहिँ प्रयोग नगरिकन त्यस्तो खालको उत्पादनहरूलाई चाहिँ प्रवर्धन गर्ने उद्देश्यले, जस्तै भिगन रेस्टुरेन्टहरूको भिगन प्रडक्टहरू, अनि त्यस्तै गरेर अरू यो कुनै पनि जस्तै उनी जस्तै देखिने गैर जनावर होइन, जनावरभन्दा जनावरबाट नलिएको उनहरू, अनि छाला जस्तै देखिने अरू प्लान्ट बेस्ड छालाहरू होइन, त्यस्तो उत्पादनहरूलाई चाहिँ प्रवर्धन गर्ने विचार गरिरहेछौँ। अस्ति फेस्टिभल त्योभन्दा सन् 2018 पनि गरेका थियौँ हामीले एउटा फेस्टिभल, यो दोस्रो फेस्टिभल अस्ति सम्पन्न गऱ्यौँ हामीले। फेरि पनि अझै यो food festival, vegan food festival टाइपको एउटा फेस्टिभल गर्ने कि यो विन्टर पछाडिको ठ्याक्क गर्मी धेरै सुरुवात नहुँदै अगाडि नै त्यो गर्ने कि भन्ने कुरा पनि आइरहेछ। त्यतातर्फ पनि हामी जान्छौँ। अर्को भनेको अरू यो कम्युनिटी बिल्डिङका कुराहरू चाहिँ मुख्य छन्। अब शाकाहारीहरू छन्, भिगनहरू छन्, तर एक ठाउँमा एकले अर्कोलाई चिनेको छैन, एक ठाउँमा आउने प्लेटफर्म छैन। त्यसलाई चाहिँ हामीले गरिरहेछौँ। पहिला हामीले आजभन्दा 20 वर्ष अगाडितिर नै हामीले एउटा पिकनिक गरेका थियौँ। नत्र पहिला चाहिँ यो शाकाहारी समाजमा शाकाहारी छन् भन्ने कुरा पनि थाहा हुँदैन थियो। अनि हामीले पिकनिक गऱ्यौँ, यो सार्वजनिक आह्वान गरेर एउटा पिकनिक गरेर त्यसपछि हाम्रो ठुलो एउटा फ्यामिली बन्दै गयो, शाकाहारीहरूको फ्यामिली बन्दै गयो, परिवार बन्दै गयो। त्यसपछि हाम्रो के भयो भने अनि एक आपसमा भेट हुने, सल्लाह हुने, भाइचारा बढ्ने, अनि त्यसपछि एकले अर्कालाई सहयोग गर्ने, अनि आफूले जानेको कुराहरू सिकाउने होइन, सिक्ने सिकाउने, यी कुराहरू हुँदै गयो। कम्युनिटी बिल्डिङको कुरा पनि एकदम ठुलो कुरा छ, यसले नै परिवर्तन ल्याउँदै जान्छ। एकले मैले जाने भने अर्कोलाई सिकाउने बल्ल त्यसपछि नै हुन्छ।
यो शाकाहारी सङ्घभित्र तपाईँहरूको यो कम्युनिटीभित्र चाहिँ एउटा शाकाहारी समूह, अर्को अहिंसात्मक आन्दोलनमा पनि जोडिनु भएको भिगन, त्यो त फरक भयो हुनुहुन्छ नि त।
हजुर। अँ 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 भिगन। हजुर।
शाकाहारीहरू चाहिँ भिगन हुने क्रम त्यतातिरको त्यो चाहिँ उक्लिने परम्परा बढेको छ?
अँ अँ त्यो त्यस्तो
किनभने शाकाहारी भन्नु र अहिंसा भन्नु फरक कुरा हो, तपाईँले नै अघि भन्नुभयो। भिगन हुनु र भेजिटेरियन हुनु फरक कुरा हो।
हो
त्यो भेजिटेरियनहरू चाहिँ भिगनमा कन्भर्ट हुने रेसियो त्यो कस्तो छ?
छ, त्यो छ, रेसियो चाहिँ छ त्यो, मतलब त्यो अब हाम्रै साथीहरू पनि हाम्रो सङ्घमा आउँदाखेरि पहिला शाकाहारी भएर आउनुहुन्छ, त्यसपछि हामीसँग सङ्गत गर्दै जाँदाखेरि रियलाइज गर्नुहुन्छ म भिगन हो।
तपाईँ आफू चाहिँ भिगन नै हो? त्यही त मैले त्यो रेसियो भन्न खोजेको
अनि हाम्रो सङ्घमा नै हाम्रो क्याटेगोरी छ दुइटा, शाकाहारी र भिगनको क्याटेगोरी नै छ।
हो। त्यही
शाकाहारी भएर पनि हाम्रो सङ्घमा बस्न पाइन्छ।
पाइयो।
हाम्रो कमिटीमै पनि छन् साथीहरू, नेपाल शाकाहारी सङ्घ नाम भएपछि शाकाहारी हुन नपाउने भन्ने त हुँदै भएन। अनि तर चाहिँ केही साथीहरू भिगन छन्, केही साथीहरू चाहिँ पहिला शाकाहारी भएर बसेर अनि पछि कन्भर्ट भएका पनि छन्।
तर अस्ति म त्यही यो अहिंसा के अरे हाम्रो शाकाहारी सम्मेलन महोत्सवमा म पनि धिप्रीको तर्फबाट सहभागी हुँदा मैले त्यहाँ धेरै कुरा चाहिँ अहिंसा, करुणा, कम्प्यासनतिर, त्यो भिगनतिर चाहिँ बढी धेरैजनाको सहभागिता, धेरै त्यो सेसनहरू, त्यहाँ कुराहरू चाहिँ त्योतिर शाकाहारीभन्दा माथिल्लो लेभलतिरको कुरा, किनभने यो कुरा चाहिँ गएर वातावरण प्रदूषण, वातावरण संरक्षण,
मौसम हजुर। अँ अँ ए अँ अँ अँ
एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोल, दिगो विकासका लक्ष्यहरू हासिल गर्ने कुराहरूमा त्यो चिजमा पनि गएर जोडिएको कारणले त्यो अझ बढी विश्वको ध्यान आकृष्ट गर्ने खालको भिगन मुभमेन्ट छ।
हो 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 हो
किनभने अब हामीले हलिउडतिर सेलिब्रिटीहरू, नाम चलेका मान्छेहरू भिगन भएको, भिगन त्यो कुराहरू पनि बढी सुनिरहेका छौँ।
हो
त्यही भएर अब यहाँ ठ्याक्कै मैले एउटा यो कुरा जोडेँ र अर्को कुरा के भन्छन् भने कतिजनाले चाहिँ यो भिगन मुभमेन्ट गाह्रो छ नेपालको कन्टेक्स्टमा र यो चाहिँ बाहिरबाट आयातित हो, डलरबाट सञ्चालन छ भन्ने कुराहरू पनि काहीँ काहीँ तपाईँले पनि सुन्नुभयो होला, आएको छ होला।
अँ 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 सञ्चालित
यो कुरालाई क्ल्यारिफाई गरिदिनुहोस् न।
धेरै छ। यो त्यही हाम्रो तपाईँले भन्नुभयो होइन, यो अस्तिको फेस्टिभलको कुरा पनि गर्नुभयो, बढी चाहिँ भिगनको बारेमा चर्चा परिचर्चा थियो भनेर। हाम्रो कार्यक्रमहरू सबै भिगन नै हुन्छ। संस्थाको नाम शाकाहारी सङ्घ हो, तर कार्यक्रमहरू चाहिँ भिगन नै हुन्छ।
भिगन
अनि भिगन किन हुन्छ भन्दाखेरि चाहिँ अब शाकाहारी त अब हाम्रो कस्तो भने एउटा नदी छ, नदीको तर्दै हुनुहुन्छ, कोही तर्दै हुनुहुन्छ, तर्नेलाई नतर भन्न भएन नि त, नतरेर आऊ यता भन्नु पऱ्यो, सँगै लिएर जानु पऱ्यो।
सँगै लिएर जानु पर्यो।
त्यही शाकाहारीहरू हुनुहुन्छ हाम्रो संस्थामा, शाकाहारी सदस्यहरू हुनुहुन्छ, दुध दही खानुहुन्छ, अब एटलिस्ट माछा मासु छोड्नु भयो नि त, त्यो पनि त ठुलो कुरा हो। अनि त्यो मेन ठुलो कुरा त यो हो, शाकाहारी भएर भिगन हुनु त त्यो बरु धेरै गाह्रो छैन होइन। र अर्को विदेशीहरूले चाहिँ के भन्नुहुन्छ भने नेपाल झन् विश्वको सबैभन्दा सजिलो कन्ट्री हो, किनभने यहाँ त अलरेडी भिगन हुनु डाइभर्सिटी पनि छ होइन, खानाहरूको मतलब भनौँ न फुडको डाइभर्सिटी धेरै छ।
भिगन हुनलाई
जति हाम्रो यो अल्टिच्युडको डाइभर्सिटी त्यति नै हाम्रो फुडको डाइभर्सिटी छ।
जियोग्राफिकल यो डिस्ट्रिब्युसन फरक भएको कारणले हो,
अँ अँ हो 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 यो त्यसले गर्दाखेरि हाम्रो खानेकुराहरूको कुनै कमी हुँदैन। यहाँ चाहिँ अलिकति त्यो अब अलिकति मास प्रडक्सन नभइन्जेलसम्म हाम्रो यो महँगो हुने अनि भनेको बेलामा नपाउने, सजिलै नपाउने त्यस्तो हुनसक्छ। जस्तै एउटा सेटान भन्ने छ होइन, सेटान भन्ने छ, तोफु भन्ने छ, गाउँघरमा पाउन गाह्रो छ तोफु के। अनि बनायो भने त हुन्छ, तर थोरै बनाउँदाखेरि कस्ट महँगो पर्न जान्छ क्या।
महँगो पर्दो रहेछ,
अनि धेरै मास प्रडक्सन भयो, यहाँ ठुलो तोफुको चाहिँ फ्याक्ट्री इस्टाब्लिस भयो भने तोफु फेरि धेरै सस्तोमा आउन सक्छ होइन। त्यस्तै सोया मिल्क भनौँ, सोया मिल्क धेरै सस्तोमा, प्रोटिन पाउडर पाउँछ प्लान्ट बेस्ड, नेपालमा पाउनै गाह्रो छ, प्रोटिन पाउडर पाउँदैन। हेर्नु न, हिजो भर्खर कुरा भएको थियो त्यो प्रोटिन पाउडर इन्डियामा प्रशस्त पाउँछ। इन्डियामा यस्तो हजारौँ छ क्या प्रडक्सन, यस्तो प्रडक्सनहरू इन्डिया ठुलो पनि छ कन्ट्री। तर हाम्रो यहाँ चाहिँ त्यो त्यस्तो खालको चाहिँ इन्डस्ट्रीहरू अब त्यो इस्टाब्लिस गर्नलाई नै गाह्रो हुन्छ नि त। पहिला लगानी धेरै चाहियो, त्यसको लागि मार्केट चाहियो।
इन्फ्रास्ट्रक्चर चाहियो सबै साधन।
चाहियो। त्यसले गर्दाखेरि अलिकति गाह्रो भएको छ, नत्र चाहिँ अदरवाइज हामीले खाने दाल भात तरकारी, दाल भात तरकारीमा दालमा घिउ हालिन्छ, घिउलाई हटाइदिएपछि त्यो भेगन भइहाल्यो होइन।
दाल भात तरकारी आफैमा पनि भिगन भइहाल्यो होइन, फलफुल आफैमा भिगन भइहाल्यो। अनि अरू तरकारीहरू पनि अब घिउ नहालिकन, एनिमल प्रडक्ट नहालिकन पकाउने, घिउ त अब विशेष तेलै त प्रयोग हुन्छ हाम्रो तरकारी पकाउँदा। अरू त घिउ हाल्ने भनेको पकवानमा चाहिँ घिउ प्रयोग गर्ने भनेको धेरै कम नै हुन्छ, मिठाईमा चाहिँ धेरै हुन्छ है। मारवाडी समुदायले जुन सञ्चालन गर्नुभएको छ नि, जस्तै उहाँहरू पहिलेदेखि शाकाहारी हुनुभयो नि त, त्यसले उहाँहरूले मिठाईमा धेरै विकास गर्नुभयो क्या। अनि धेरै मिठाई विकास गरेको त्यो उहाँहरूसँग जस्तो मिठाईहरू अरू कसैसँग छ, त्यसमा चाहिँ अलिक बढी घिउहरूको प्रयोग भइरहेको हुन्छ। त्यसलाई अब हटाउनलाई पनि फेरि त्यसको सट्टामा अरू नरिवलको घिउहरू बन्छ होइन, अरू प्लान्ट बेस्ड घिउहरू पनि पाउँछ होइन।
ठ्याक्कै एक्ज्याक्टली यहाँले सही कुरा भन्नुभयो। अब म भेजिटेरियन भएँ अथवा म भिगन भएँ, अब मलाई बाहिर खान जान मन लाग्यो, आउटिङ जान मन लाग्यो, यसो होइन बाहिर जान मन लाग्यो, रेस्टुरेन्ट पाउँदैन, ठाउँै पाउँदैन, मिक्स भएको हुन्छ, असजिलो हुन्छ, एक्लो महसुस गरिन्छ, अनि मान्छेलाई अलि सकस जस्तो हुँदो रहेछ। त्यो कुरा चाहिँ जस्तो भिगन रेस्टुरेन्ट्सहरू, भिगन खानेकुराहरू त्यो प्रवर्धन भएको ठाउँ ठाउँमा त्यस्तो विकास गर्न सक्ने अवस्था पनि हाम्रोमा अलिक कम छ नि होइन?
अब यो त स्वाभाविक प्रक्रिया नै हो। मान्छे जन्मिँदाखेरि बच्चा हुन्छ, अब कतै लडिहाल्यो भने चोट लाग्छ, बिरामी भइहाल्यो भने मर्न सक्ने सम्भावना बढी हुन्छ होइन। त्यस्तै भने जस्तै यो अहिले चाहिँ ट्रान्जिसनल फेज भयो होइन।
फेजमा
त्यसले गर्दाखेरि अलिकति समस्या हुनसक्छ। जस्तै हाम्रो यो यही लभिङ हट भिगन रेस्टुरेन्ट यो हुँदाखेरि अब यो पहिला 12 वर्ष अगाडि, 10-12 वर्ष अगाडि एक्लै खुलेको, अहिले 10-12वटा भइसक्यो होइन। त्यो त विकासक्रम जारी नै छ, यहीँ त रोकिँदैन। अब हामीले रोकौँ भने पनि रोकिँदैन यो त होइन, किनभने विश्वको परिप्रेक्ष्य नै त्यस्तै आइरहेछ। अब अहिले अरू कन्ट्रीमा जस्तै अब कतिपय कन्ट्रीहरूले आफ्नो सिटीहरूलाई, कन्ट्रीहरूलाई चाहिँ भिगन फ्रेन्डली बनाइसके। जस्तै जर्मनीको बर्लिन, त्यहाँ चाहिँ अब उसमा भिगन कोर्ट नै छुट्टै बनाउने, डिपार्टमेन्टल स्टोरहरूमा भिगन कोर्ट भनेर छुट्टै, त्यहाँ सोया मिल्क पाउने होइन, टोफु पाउने, अब विभिन्न यो मकमिटहरू पाउने त्यो छुट्टै एउटा शाखा नै छुट्टै हुन्छ भनेपछि नेपालमा पनि त्यो एक दिन त त्यो हुन्छ। र त्यो नहुन्जेलसम्मलाई अलिकति गाह्रो हुनसक्छ। अदरवाइज अब त्यति बेला त अनि हामीले यो अभियानको आवश्यकता हुने, अनि यो मतलब भनौँ न हामी सचेतनामूलक कार्यक्रमहरूको चाहिने। अब सबै भिगन भएपछि त किन चाहियो र यो अभियान चाहिँदैन होइन।
यो अभियानको स्केल अलि सानो भयो, सक्रियता अलिक कम भयो, बेला बेलामा फेस्टिभल महोत्सव त हुन्छ, तर त्यो लार्ज स्केलमा त्यसको सदस्यता अथवा संलग्नता अभिवृद्धि गर्न चाहिँ हामीले पनि नसक्या हो।
हो, नसकेको हो। र यो जुन यो राजनीति, यो सबै कुरा ड्राइभ चाहिँ केले गर्छ भने राजनीतिले गर्छ, पोलिसी बनाउनेले गर्छ।
पोलिसी बनाउने माथिबाट भयो।
त्यहाँ कोही छैन। अनि अस्ति फेस्टिभलमा हामीले जोड्न खोज्यो। अहिले चाहिँ के छ भने यो जस्तै अस्ति विघटन भएको संसदमा चाहिँ 10-12 जना चाहिँ शाकाहारीहरू हुनुहुन्छ रहेछ, पोलिटिसियनहरू होइन। अनि उहाँहरूले ल्याएर डिस्कसन गराउन खोजेको, तर हामीले सकिएन, त्यो पनि सकिएन। र अनि हामीले स्वास्थ्य मन्त्रालयदेखि लिएर विभिन्न मन्त्रालयहरूलाई चाहिँ यो कृषि मन्त्रालयलाई पनि जोड्न खोजेको छौँ। कृषिले अब हामीले कृषिलाई हामीले के भनिरहेको छौँ, कृषि मन्त्रालयले चाहिँ हामीले के भनिरहेको थियौँ भने तपाईँले उत्पादन गर्नुहुन्छ, कृषि प्रवर्धन गर्नुहुन्छ, मासु उत्पादन, माछा उत्पादन भनेर अन्डा उत्पादन गर्नुहुन्छ, तर त्यो गर्दाखेरि जुन क्रुएल्टी भइरहेछ त्यसलाई कम गर्ने पनि त प्रयास गर्नुहोस् न। जसरी स्वास्थ्य मन्त्रालयले चुरोट, अब सरकारले चुरोट उत्पादन गर्छ होइन, अथवा चुरोट उत्पादन गरे बापत ट्याक्स सरकारले लिन्छ, त्यो ट्याक्सबाट आएको फेरि टिबी अब यो क्षयरोगलाई निवारणको लागि खर्च गर्छ नि त। त्यस्तै जस्तै तपाईँले कृषिमा तपाईँले लगानी गर्नुहुन्छ अथवा यो कार्यक्रमहरू ल्याउनुहुन्छ, त्यसको अनुसार यो जनावरको उत्पादन हुन्छ, उपभोग गर्नुहुन्छ, त त्यसको क्षति न्यूनीकरणको लागि र क्रुएल्टी यो के अरे हिंसा न्यूनीकरणको लागि पनि त कार्यक्रम ल्याउनुहोस् न, त्यही खर्चले गर्नु पर्यो नि, किनभने राज्य भनेको त मान्छेको मात्रै होइन, जनावरहरूको पनि हो भनेर हामीले त्यो भन्न खोज्यौँ, उहाँले बुझ्नु भएन। स्वास्थ्य मन्त्रालयले चाहिँ हामीले के भन्यौँ भने तपाईँ स्वास्थ्य मन्त्रालय, स्वास्थ्य मन्त्री प्रदीप पौडेल हुनुहुन्थ्यो, उहाँले चाहिँ भर्खरै 2-4 दिन अगाडि मात्रै यो किडनी फेलियर हुने बिरामीलाई चाहिँ 8.5 लाख रुपियाँ दिने भनेर घोषणा गर्नुभएको थियो। सबैको वाहवाही उहाँले पाउनुभएको थियो, चर्चा परिचर्चा सबैतिर भइरहेको थियो। अनि हामीले के भन्यौँ भने दाइ तपाईँले चाहिँ त्यो ल्याउनु भयो, योजना धेरै राम्रो छ, अनि अब हामीले के पनि गर्नु पर्यो भन्दाखेरि चाहिँ यो स्वास्थ्य मन्त्रालयले यो खानाको सचेतना, खाना बारेको सचेतना, प्लान्ट बेस्ड खाना बारेको सचेतना, शाकाहारी खाना बारेको सचेतना यति फैलाउनु पर्यो कि हामीले यो कार्यक्रम यो आयोजना पनि गर्दैछौँ, यसमा तपाईँहरूको सहयोग, सहभागिता, डाक्टरहरू पठाइदिनुहोस्, अनि त्यहाँ नीति निर्माताहरू पठाइदिनुहोस्, त्यहाँको विज्ञहरूलाई पठाइदिनुहोस् हाम्रो कार्यक्रममा, हामी उहाँहरूसँग छलफल गर्छौँ, हाम्रो कुराहरू राख्छौँ। अनि पोलिसी मेकिङ गर्ने त तपाईँहरू नै हो। पोलिसी चाहिँ बनाउनु पऱ्यो यस्तो खालको शाकाहारी सचेतना, शुद्ध आहार, स्वस्थ आहार खाने, प्लान्ट बेस्ड आहार, किनभने अहिले साइन्सले बिस्तारै भन्दै गइरहेछ, रियलाइज गर्दै गइरहेछ, प्लान्ट बेस्ड आहार खानाले मान्छेको आयु राम्रो हुन्छ, स्वास्थ्य राम्रो हुन्छ भनेर भनिरहेछ। डाक्टर ऋषिकुमार काफले जो मृगौला विशेषज्ञ हुनुहुन्छ, अनि त्यसपछि गएर अरुणा उप्रेती जनस्वास्थ्य विशेषज्ञ हुनुहुन्छ, उहाँ दुईजना डाक्टरहरू आउनुभएको थियो होइन।
एकदम सबैले
उहाँले यही कुराहरूलाई राखेर पनि आफ्नो मन्तव्य राख्नु भएको थियो होइन। अनि उहाँलाई कृषि मन्त्री, स्वास्थ्य मन्त्रीलाई हामीले त्यही कुराहरू भन्यौँ, बुझ्नु भएन उहाँहरूले। अनि मैले के भन्यो भने, हामीले के भन्यौँ भने यो आहार सचेतना चाहिँ अभिवृद्धि गरेर, प्रवर्धन गरेर चाहिँ मानिसहरूलाई आहार नै स्वस्थ बनाए खाना लगाइदिने भनेपछि त्यो जस मानिलिउँ वर्षमा 100 जनालाई उसले चाहिँ नि किडनी बिरामीलाई चाहिँ उसले 8.5 लाख रुपियाँ दिन्छ भने चाहिँ त्यसलाई हामीले त्यो 100 जना बिरामीको सट्टामा हामीले 20 जनामा झार्न सक्यो भने त 80 जनाको बचत बर्डन जुन राज्यको बर्डन थियो त्यो त कम हुने भयो नि। अथवा 2 जना कम गऱ्यो भने पनि त राज्यलाई त एउटा त्यो त्यति पैसा त्यति खर्च सचेतनामा त त्यति खर्च हुँदैन। कम खर्च गरेर ठुलो बर्डन होइन गेन गर्न सकिन्छ भने, मतलब ठुलो बर्डनलाई चाहिँ हामीले कम गर्न सकिन्छ भने त्यो किन नगर्ने भनेर भन्यो। अनि त्यसको अनि हामीले चाहिँ यो प्लान्ट बेस्ड खानाले चाहिँ यो किडनी फेलियर हुने, अनि यो प्रेसरहरू हुने, अनि त्यसपछि अन्य विभिन्न स्वास्थ्य सम्बन्धी समस्याहरूलाई चाहिँ प्लान्ट बेस्ड खानाले चाहिँ राम्रो गर्छ भनेर त्यो कुरा हामीले जनतालाई बुझाउनु जरुरी छ। त्यस्तो कार्यक्रमहरू पनि ल्याउनु पऱ्यो, आउनु छलफल गरौँ भनेर भन्दाखेरि चाहिँ यसको एभिडेन्स अथवा यसको डकुमेन्टेसन के छ, अध्ययनहरू के छ भनेर सोध्नुभयो। अनि त्यो ल त्यसो पक्कै म त अभिज्ञ होइन, म बुझेर लिएर आउँछु भनेर फेरि डाक्टर ऋषिकुमार काफ्लेलाई मैले भने, डाक्टर साहब अब यस्तो चाहिँ खालको अध्ययन केही छ भने, तपाईँहरूसँग केही छ भने, डकुमेन्ट केही छ भने दिनुहोस्, मैले स्वास्थ्य मन्त्रालयमा गएर बुझाउँछु भनेर उहाँसँग मागेर प्रिन्ट गरेर अनि उहाँलाई आएर बुझाएँ पनि, तर त्यसको चाहिँ नि फेरि केही कुनै प्रतिक्रिया भएन। अनि त्यसपछि त त्यतिकै भयो, अहिले त चेन्ज पनि भइहाल्यो होइन। यो चाहिँ नि एउटा दुर्भाग्य, एउटा विडम्बनाको कुरा छ।
प्लान्ट बेस्ड डायट भनेको अथवा डायटको कुरा चाहिँ शारीरिक र आत्मिक शान्ति, सुख, स्वस्थसँग पनि सम्बन्धित छ डिरेक्टली। अहिंसात्मक आन्दोलनमा जोडिनु भनेको शारीरिक र मानसिक रूपमा स्वस्थ, तन्दुरुस्त, स्फूर्त, सकारात्मक सोच पनि विकास गर्नु हो। यो हो, साँच्चीकै हो।
हो हो नि, यो आचार्य महाप्रज्ञ भन्ने हुनुहुन्थ्यो, यो अणुव्रत धर्म मारवाडीहरूकै एउटा समुदाय हो क्या। अनि उहाँ आचार्य महाप्रज्ञले एकचोटि कान्तिपुरमा आर्टिकल लेख्नु भएको थियो कि, अनि उहाँले चाहिँ के भन्नुभएको थियो भने मानिसको तिनवटा स्वास्थ्य हुन्छ अरे। एउटा शारीरिक स्वास्थ्य, म हिँड्न सक्छु, डुल्न सक्छु, काम गर्न सक्छु, मेरो अङ्ग प्रत्यङ्गले राम्रो काम गर्न सक्छ भने चाहिँ त्यो म शारीरिक रूपले स्वस्थ छु। अर्को चाहिँ मानसिक स्वास्थ्य हुन्छ। मानसिक स्वास्थ्य भनेको चाहिँ मैले देखेको कुरा, सुनेको कुरा बुझ्न सक्छु, त्यसलाई एनालाइसिस गर्न सक्छु, दिमागमा राख्न सक्छु, सेभ गर्न सक्छु, मेमोरीमा राख्न सक्छु, सम्झिन सक्छु। यो चाहिँ मानसिक शारीरिक के अरे मानसिक स्वास्थ्यको कुरा भयो होइन।
मानसिक भयो,
अर्को जुन चाहिँ भावनात्मक स्वास्थ्य के, भावना जस्तै अब मैले चाहिँ कसैलाई अब दुःख दिउँ दिउँ लाग्ने, कसैलाई अब लुटेर भए पनि आफूलाई आफ्नो स्वार्थ हेरौँ लाग्ने होइन, आफ्नो स्वार्थ पुरा गरौँ जस्तो लाग्ने, कसैलाई मारौँ मारौँ जस्तो लाग्ने, कसैलाई हिर्काउँ जस्तो लाग्ने, हिंसा गरौँ जस्तो लाग्ने, कसैको चोरी गरौँ जस्तो लाग्ने, यो भनेको भावनात्मक स्वास्थ्यमा आएको विकृति भयो होइन।
हिंसा गरौँ जस्तो लाग्ने।
भनेको यो दुईवटा शारीरिक स्वास्थ्य पनि ठिक छ, मानसिक स्वास्थ्य पनि ठिक छ, तर भावना ठिक छैन भने त त्यो समाजको लागि त, त्यो समाजको लागि, त्यो मानव समाजको लागि, त्यो आफ्नै लागि पनि सबै त्यो चाहिँ दुर्भाग्य भयो नि। अनि त्यसले गर्दाखेरि चाहिँ अब हामी यो तिनटै स्वास्थ्यमा स्वस्थ हुनको लागि चाहिँ हामीले अहिंसामा आधारित खाना नै रोज्नु पर्यो। जब हामीले मासु खान्छौँ, हिंसाबाट आएको छ, त्यो जान्दा जान्दै उसलाई कसैलाई काटेर मारेर दुःख दिएर नै आएको छ भन्ने जान्दा जान्दै हामी त्यो कुरा ग्रहण गरिरहेछौँ भने भावना त हाम्रो गइसक्यो त्यति बेलामा होइन। त्यसले गर्दाखेरि यो तिनटै स्वास्थ्यलाई तन्दुरुस्त राख्नको लागि चाहिँ र समाजको लागि त्यो जरुरी पनि छ। तिनटै स्वास्थ्य चाहिँ शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य र भावनात्मक स्वास्थ्य, तिनटै स्वास्थ्यहरू के अरे तिनटै पक्षमा चाहिँ हामी स्वस्थ हुनु पर्यो।
अहिंसा प्रेरित खाना खानाले सोचाइ पनि अहिंसात्मक हुन्छ।
सोच हो त हो।
एउटा मांसाहारी मान्छेलाई ल्याउनुहोस् होइन, त्यसलाई चाहिँ राम्ररी मोटिभेसन गरेर अथवा सम्झाइ बुझाइ गरेर उसलाई शाकाहारी बनाउनुहोस्। अनि उसको जब आहार शुद्ध हुन थाल्छ नि, विचारमा धेरै परिवर्तन आउँछ, विचार र व्यवहारमै धेरै परिवर्तन आउँछ।
विचार पनि शुद्ध हुन्छ।
त्यो हामीले अनुभव गरेको छ, हामीभित्रै नै छ अब त्यो कुरा त। जबकि अब आजभन्दा 27-28 वर्ष 55 सालमा म शाकाहारी भएको, त्योभन्दा अगाडि म शाकाहारी थिएँ, मांसाहारी थिएँ, त्यो अघि मांसाहारी थिएँ।
ए 55 साल अघि चाहिँ
त्यति बेलाको मेरो विचार, बोली, शब्द, व्यवहार र अहिलेको दृष्टिकोण
र जीवनलाई हेर्ने दृष्टिकोण, समाजलाई अरूलाई हेर्ने दृष्टिकोण फरक हुन्छ, एकदम सात्विक, एकदम सरल, फरक खालको हुन्छ।
धेरै फरक छ। ओ जन्म यो होइन, यो हुने नै त्यही हो, प्रक्रिया, स्वाभाविक प्रक्रिया पनि त्यही नै हो। जन्मणा जायते शूद्र कर्मणा द्विज उच्यते भन्ने छ नि, भने जस्तै हामी अब जन्मिँदा त हामी पशुतुल्य नै हुन्छ नि, डर हुँदैन, घिन हुँदैन, के होइन, लोभ, स्वास्थ्य, स्वार्थ हुन्छ। त्यो बिस्तारै अब जान्दै बुझ्दै गएपछि अनि यो रूपमा आउने त अझै माथि, अझै बुझ्नु छ, अझै माथि जानु छ।
अब अहिले पछिल्लो समयमा एकदम प्रचलित यो टर्मिनोलोजी नै बन्यो जेनजी अथवा अहिलेका युवाहरू र अझ भन्यो भने बालबालिका भविष्यका कर्णधारहरू। जबसम्म यी पुस्तालाई, युवा र बालबालिकाहरूलाई, मिलेनियल्स, एल्फा जेनेरेसन्स र जेनजीहरूलाई हामी चाहिँ यो मुभमेन्टमा, अहिंसाको मुभमेन्टमा जोड्दैनौँ, तबसम्म भोलिको हाम्रो सपना, हाम्रा गन्तव्यहरू क्लियर हुँदैनन् अथवा हामीले खोजेको चिज प्राप्त गर्न सकिँदैन। अहिंसात्मक आन्दोलन, प्लान्ट बेस्ड फुडको एउटा जीवन उपलब्ध हुन सक्दैन।
सही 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 हो।
त्यसमातर्फ चाहिँ अहिलेका तपाईँहरूले अब लामो यो अभियानमा लाग्दाखेरि जेनजीहरू, एल्फाहरू, मिलेनियल्सहरू चाहिँ कतिको यो मुभमेन्टलाई चाहिँ पोजिटिभ रूपमा ए ल है ठिक छ है, हामी पनि संलग्न हुनुपर्छ है, अब यो हिंसाभन्दा अहिंसात्मक मुभमेन्टमा लाग्नुपर्छ भन्ने पाउनु भएको छ। र यसमा मैले ठ्याक्कै अलिकति जोडेँ, हुन त तपाईँले अघि एउटा कुरा भन्नुभयो, तर समाजमा जब चेतना र शिक्षाको स्कुल, राम्रा राम्रा स्कुल, राम्रा राम्रा कलेज, युनिभर्सिटी, देश विदेशमा पढ्ने अध्ययन गर्ने भयो, झनै बढी हिंसा, झनै बढी बलात्कार, झनै बढी द्वेष, झनै बढी रिस, ईर्ष्या, डाह, जलन त्यो बढेको जस्तो समाजमा घटनाक्रमहरू, समाचार हेर्दा हामी अनेक किसिमका घटनाहरू देख्छौँ नि, अशोचनीय अकल्पनीय कुराहरू पनि भइरहेका छन् होइन। अब छोराले आमाको हत्या गर्ने, बाबुले ऊ गर्ने, अनेक गर्ने, यस्ता व्यभिचारहरू पनि बढेका छन् नि, के लाग्छ यो?
हो, यो सबै विचार, भावना, प्रवृत्तिहरूको स्रोत नै त्यो हिंसाजन्य खानेकुराहरूबाट आएको हुन्छ। तपाईँको यो अध्ययन गऱ्यो भने, यो क्रिमिनलहरूमा चाहिँ अध्ययन गऱ्यो भने चाहिँ उनीहरूको सोर्स चाहिँ अब बच्चा बेलामा एनिमल क्रुएल्टी गरेको, एनिमललाई मारेको, त्यस्तो अब त्यस्तो खालको व्यवसायहरूमा संलग्न भएको त्यस्तो देखिन्छ। अनि यो चाहिँ नि त्यसबाट आउने नै भयो। अनि अर्को कुरा चाहिँ अब तपाईँले अघि पनि प्रश्न गर्नुभएको थियो होइन, यो अबको पुस्ता, अबको पोलिटिक्सले के गर्ला होइन। अहिले एउटा सकारात्मक, एउटा आशा लाग्दो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यो जेनजी यो परिवर्तन पछाडि, जेनजी आन्दोलनको परिवर्तन पछाडि पहिलाको पोलिटिसियनहरू अर्काको कुरा नसुन्ने भएको कारणले नै उनीहरूकोमा जुन समय सापेक्ष परिवर्तन हुन सकेन र त्यसले गर्दाखेरि नै अब त्यो उथलपुथल हुन गयो, ब्लास्ट हुन गयो। अहिलेको पुस्ता चाहिँ यस्तो आएको छ कि अर्काको कुरा सुन्छ, जस्तै मन्त्री भनौँ न, मन्त्रीहरू जो भएको छ अर्काको कुरा सुन्ने। अब पहिला चाहिँ हामीले बोलेको कुरा अब सुन्दै नसुन्ने, ए यो त अर्कै कुरा हो, यो हामीले यो चासो नै हाम्रो सरकारकै कुरा होइन भन्ने जस्तो, जनावरलाई के माया गर्ने भन्ने कुरा थियो। तर अहिलेको चाहिँ तर्कमा के छ, दम कतिको दम छ भनेर सुन्ने होइन, सुनेर अनि डिसिजन गर्ने। अझ जब हाम्रो कुरा नै सुन्ने नै भइसके पछाडि त तर्कमा त हाम्रो कुनै पनि कुराले कमी छैन लजिकल्ली त। अनि त्यसले गर्दाखेरि चाहिँ एउटा आशा लाग्दो कुरा छ। अर्को कुरा भनेको यो नयाँ पुस्ताहरू जो मन्त्रीहरूमा गइरहेछ, हामीहरू मध्येबाट नै गइरहेछ क्या। अब हामीहरू जुन पुस्ताबाट आयौँ, जस्तै हाम्रै साथीहरू नै भइरहेछ, त्यहाँ पुगिरहेछ। अनि त्यसले गर्दाखेरि पहुँचको पनि अलिकति राम्रो अवस्था आएको छ, भएको छ। त्यसले गर्दाखेरि अब परिवर्तनको लागि यो कुराहरू, किनभने यो अहिले जुन यो पुस्ता, नयाँ पुस्ताले चाहिँ संसार बुझेको पनि छ, संसारमा भइरहेको परिवर्तन पनि बुझेको छ, छामेको छ। त्यसले गर्दाखेरि अब यो परिवर्तनको लागि अझै सकारात्मक हुँदै जाला भन्ने, किनभने यो यहाँ मात्रै होइन, अरू देशहरूमा पनि त्यही नै भइरहेको हो। पुरानो पुस्ताले चाहिँ इग्नोरै गरिरहेको हुन्छ, नयाँ कुराहरू, प्रगतिशील कुराहरूलाई चाहिँ त इग्नोर गरिरहेको हुन्छ। त्यसैले नै त उहाँहरूमा परिवर्तन आउँदैन नि त।
परिमार्जन परिवर्तन भन्ने कुरै आउँदैन। अर्काको कुरा सुन्ने, विचारहरूलाई सुन्ने, के लाउने, ग्रहण गर्ने, त्यो भइदियो भने त मान्छे बुढो पनि हुँदैन।
ग्रहण गर्ने
अनि त्यसपछि यो यस्तो खालको आन्दोलन गर्नुपर्ने आवश्यकता नै रहँदैन। आन्दोलन कति बेला आवश्यकता हुन्छ? जब कुरा सुनिँदैन, अर्काको कुरा सुनिँदैन, अर्काको पिर मर्का बुझिँदैन, तब नै आन्दोलन हुनु जरुरी हुन्छ। र अहिले चाहिँ त्यस्तो खालको छ, अहिले राम्रो हुँदैछ।
भनेपछि यो पछिल्लो पुस्ता, पछिल्लो छिमलका पुस्ताहरूबाट अहिंसात्मक आन्दोलनलाई साथ, सहयोग, समर्थन प्राप्त हुने विश्वास लिनुभएको छ।
हो, धेरै धेरै सजिलो छ।
तपाईँको व्यक्तिगत जीवनको पाटोहरू अलिकति केलाउन चाहन्छु। तपाईँ कृष्ण गुरुङ, अब सामान्यतया गुरुङहरू चाहिँ अब शाकाहारी हुने भने अलिक कम हुन त पछिल्लो समय हुन्छ, तर पनि तपाईँमा यो कुरा भन्नुभयो है, यो 55 कति सालबाट चाहिँ 55 सालबाट म शाकाहारी भएँ, के घटना जीवनमा के कुराले ट्रिगर गरेर तपाईँ शाकाहारी हुनुभयो, त्यो कुरा अलिकति सुनौँ न।
हो, 55 साल। हजुर। अब सानोदेखि नै मैले अब दया करुणा त थियो नै होइन, यो जनावरलाई किन मार्नुपर्ने, यसलाई नमार्दा र नखाँदा जीवन सम्भव हुन्छ कि हुँदैन होला, अब के देखेकै थिएन कतै, कल्पनै गर्न सकिँदैन थियो कि मासु खाएन भने त मान्छे बाँच्नै सक्दैन नि भन्ने नै थियो कि हाम्रो बाबाले पढाएको समाज।
साँच्ची घरमा कस्तो के थियो? सबै माछा मासु पाक्ने पहिला?
सबै त्यो गुरुङहरूको त्यस्तो हुन्छ नै, अझै पनि धेरैमा छ, अलिअलि हल्का फुल्का छिटपुट त्यो अहिले देखेको छ अहिले होइन। र थियो नै, तर पनि त्यो विश्वस्त हुन सकिएको थिएन क्या, शाकाहारी भएर फेरि मरि पो हालिने हो कि अथवा बाँच्नै नसक्ने हो कि होइन भन्ने पनि थियो। अनि त्यसपछि रहँदा बस्दा अब म जब काठमाडौँ आएँ, काठमाडौँ पढ्नको लागि यहाँ आएँ, त्यस्तै कति सालतिर, 50 सालतिर होइन, 49 सालमा म आएँ, 48 सालमा म यहाँ आएँ। यहाँ आएपछि अनि काम गर्दै जाँदा अब त्यस्तै साथीहरू भेटियो, मारवाडीहरूसँग सम्बन्ध भयो होइन, मारवाडी साथीहरू, शाकाहारी अरू पनि शाकाहारी साथीहरूसँग बोलचाल भयो, त्यसपछि सम्बन्ध भयो। अनि त्यसपछि शाकाहारी हुन चाहिँ सम्भव चाहिँ रहेछ है, कोही त हुँदो रहेछ नि भन्ने भयो।
त्यो घर उहीँ तनहुँ हुँदै त्यस्तो मनमा चाहिँ आउँथ्यो शाकाहारी किन नहुने, हुनुपर्छ भन्ने भावना, दया करुणा,
होइन, दया करुणाको बारेमा अलिकति शाकाहारी हुँदा के हुन्छ होला भन्ने चाहिँ आउँथ्यो क्या। त्यस्तो धेरै एकदमै कम्पेसनेट त होइन, जो जेनरल मान्छेमा हुन्छ नि, मासु खाने मान्छेले पनि त्यो मासु खाने मान्छेले पनि त्यो खसी बाख्रा काट्न लागेको हेर्न चाहँदैन, ऊ भित्र लुक्छ नि यता गरेर होइन, त्यो त्यस्तै खालको।
जिज्ञासा।
अनि जब अनि यता आएपछि अनि एउटा किताब पाएँ मैले, आत्मकथा, गान्धीको आत्मकथा भन्ने। त्यो किताबमा चाहिँ अब गान्धीले चाहिँ आफू शाकाहारी भएको अनि आदि इत्यादि कुराहरू यसरी अब एकचोटि चाहिँ उसले साथीहरूको लहे लहेमा गएर चाखेको त्यस्तो त्यस्तो कुराहरू लेख्नु भएको रहेछ। अनि शाकाहारीको बारेमा धेरै कुराहरू लेखा रहेछ होइन, गान्धी लेख्नु भएको रहेछ गान्धीले। अनि त्यो कुराहरू गरेपछि अनि जो मान्छे बढी सचेत छ राजनीतिक रूपले, अब अरू कुराले अरू ज्ञान गुणले बढी सचेत छ, त्यो मान्छे झन् शाकाहारी पो हुँदो रहेछ। यदि शाकाहारी हुनु गलत थियो भने त गान्धी किन शाकाहारी हुन्थ्यो त? ऊ त सबभन्दा संसारमा त अब सचेत मान्छे, महात्मा जसलाई भनिन्छ। अनि भनेपछि अनि अब शाकाहारी हुनु चाहिँ ठिक रहेछ भन्ने लाग्यो। अनि हुँदै गएपछि अनि 55 सालतिर चाहिँ अनि मैले आफूलाई शाकाहारी बनाइहालेँ।
त्यही किताब मात्र, कुनै स्पेसिफिक घटनाक्रमले केही गरेर होइन, तर
त्यस्तो घटना चाहिँ छैन। धेरै साथीहरू चाहिँ घटनाबाट त्यो टर्न हुन्छ, मेरो चाहिँ क्रमिक विकास भएर चेतनाको विकास हुँदा हुँदै गएर अनि त्यसको म 55 सालमा शाकाहारी टर्न भएपछि फेरि त्यसको 2-3 वर्ष पछाडि त म फेरि भिगनै भइहालेँ। अनि खोज्दै जाँदा त्यसपछि झन् खोज्न थालियो होइन, शाकाहारी भइसक्यो, अब लहरमा होस् कि अब जेसुकै होस् शाकाहारी भइयो, त्यसपछि त झन् खोज्न थालियो। खोज्दै जाँदा त शाकाहारी मात्रै होइन कि यो मासु मासु मात्रै होइन, दुध पनि नखाँदा झन् राम्रो भन्ने चाहिँ भेटाइयो क्या। अनि भेटाएपछि अनि फेरि भिगन भइहाल्यो। अब अहिले त 25-26 वर्ष भइसक्यो।
घर परिवारले के भन्नुभयो?
घर परिवारले, मेरो वाइफले त मैले छोड्ने बित्तिकै, म शाकाहारी हुने बित्तिकै ऊ पनि शाकाहारी भइहाल्यो।
ए, तपाईँले विवाह गर्दा चाहिँ वाइफ चाहिँ शाकाहारी हुनुहुन्न थियो?
म थिएन होइन।
अनि
अनि हामी कोही पनि थिएनौँ बिहा गर्दाखेरि त। अनि त्यसपछि म शाकाहारी भएपछि श्रीमती शाकाहारी भइहाल्यो।
ए, विवाहपछि नै तपाईँ शाकाहारी हुनुभएको?
हो, बिहापछि नै हो।
ए, अनि आफू भएपछि लगत्तै श्रीमती पनि छोड्नुभयो?
श्रीमतीले छोडिहाल्यो, किनभने भान्सा छुट्टै गर्नु पऱ्यो, के गर्नु पऱ्यो होइन। उसलाई पनि त्यति फेरि त्यो क्रेजीवाला थिएन क्या, होइन, ऊ पनि त्यो मासु खानैपर्छ भन्ने क्रेजीवाला थिएन कि।
उहाँलाई दबाब दिया त होइन तपाईँले?
अनि त्यो नभएपछि अब उसलाई सजिलो पनि भयो, उसले छोडिदिइहाल्यो।
उहाँले पनि छोड्नुभयो। अनि तपाईँको सन्तान?
मेरो बच्चाहरू दुईवटा बच्चा भयो, ठुलो बच्चा चाहिँ अब हामी के अरे हामी शाकाहारी नहुँदै जन्मिएको थियो, उसले पनि खान्थ्यो। अनि उसले 8-9 वर्षको भयो, 8 वर्षको भएपछि छोड्यो, आफै छोड्यो
छोरी कि छोरा?
छोरा चाहिँ होइन।
छोरा।
अनि पछि छोरी चाहिँ त अब हामी सबै शाकाहारी भइसकेका थियौँ। अनि त्यसपछि जन्म्यो, उसको मुखमै परेन, उसको मुखमै परेन।
घरमा पकाउने चलनै थिएन, ल्याउने थिएन, अहिलेसम्म छैन। उहाँहरू दुवैजना खानुहुन्न।
छैन, उनीहरू दुइटै भिगन छ, उनीहरू दुइटै भिगन छ। मेरो वाइफ चाहिँ फेरि भेजिटेरियनमा अड्किरहेछ।
ए श्रीमती चाहिँ भेजिटेरियन, छोरा र छोरी चाहिँ भिगन, तपाईँ भिगन।
अँ अँ म पनि भिगन।
अब घरतिर जाउँ, तनहुँमा बुवा आमा दाजुभाइ आफन्त कस्तो के हुनुहुन्छ,
सबै मांसाहारी हुनुहुन्छ, बा आमा पनि मांसाहारी।
उहाँहरूको प्रतिक्रिया कस्तो?
राम्रो त राम्रो हो, तर सकिँदैन भन्नुहुन्छ, त्यही हो सब जेनरल।
अनि घर जाँदा
घर जाँदा चाहिँ अब पकाउँदा छुट्टै पकाउनुहुन्छ उहाँहरू, अनि हामी चाहिँ सबै शाकाहारी। हाम्रो
भान्सै अलग हुन्छ।
भान्सामा ऊ नै शाकाहारी नै हुन्छ।
अब मलाई बताइदिनुहोस्, तपाईँको डायट्री डिसिप्लिन, आहारगत अनुशासन चाहिँ के छ, के खानुहुन्छ?
हजुर।
अब एउटा दैनन्दिन बिहानदेखि बेलुकासम्म तपाईँले खाने चिज बाहिर हिँड्दाखेरि के कस्ता चिजहरू खानुहुन्छ, अलिकति जिज्ञासा। र कहिलेकाहीँ बाहिर खान जाउँ भन्नुभयो अथवा यस्तो सभा सम्मेलन कार्यक्रमहरूमा जाँदा र घरमा आफूले खाने चिजहरू चाहिँ के प्रेफर गर्नुहुन्छ?
हो। मैले चाहिँ यो स्वाध्ययनको क्रममा चाहिँ मैले कतै पढेको चाहिँ होइन, तर स्वाध्ययनको क्रममा चाहिँ पढेको भनेको मैले फाइन्ड आउट गरेको भनौँ न आफ्नो जीवनकालमा भनेको चाहिँ मानिसको आहार भनेको फलाहार रहेछ भन्ने बुझेँ के।
मानिसको आहार भनेको फलाहार।
भनेको फलाहार होइन, मान्छेले शाकाहारी शाकाहारी भन्छ होइन, त मान्छे त फलाहारी रहेछ क्या। शाकाहारी भनेको त को रहेछ? गाई, बाख्रा, मृग अनि ऊँट, अनि त्यसपछि अर्को के अरे हाम्रो जुन घाँटी लामो जसको हुन्छ, घाँटी घाँस खानलाई पुग्नलाई कि चार खुट्टा गरेर घौटी पर्नु पऱ्यो, घाँटी लामो चाहियो होइन। जिब्रा, जिराफ होइन, यी सबै चाहिँ शाकाहारी रहेछ, जो चाहिँ नि घाँस मात्रै खाएर जीवन निर्वाह गर्छ होइन। अनि अब अर्को चाहिँ नि परेवा होइन, मुसा अनि लोखर्के स्क्वायरल भनौँ न, यिनीहरू भनेको नट्सहरू खाने, बदाम, चना होइन, धान, यस्तो कुराहरू खाने होइन। परेवालाई कति मिठो हुन्छ धान होइन, त्यही कुरा हामी खाएर भोक्नु सक्दैनौँ, ढिकीमा कुटेर उ गरेर पकाएर त्यो ल्याइसकेपछि फेरि तरकारी अचार मिसाएपछि बल्ल खाने हो त भात भनेको त होइन। अनि त्यो बुझेँ, त्यो बुझेपछि चाहिँ के गरेँ भने मैले अलिक फलफुललाई चाहिँ प्रायोरिटी दिनुपर्ने, जस्तै an apple a day keep the doctor away भनेर त भनेर भनेर त्यो त्यतिकै भएको होइन, त्यो भनेको एप्पलमा मात्रै लागु हुने होइन नि, फेरि अरू पनि फलफुल होइन, चाहे सुन्तला, दिनमा एउटा फलफुल एटलिस्ट खानु पऱ्यो।
Keeps the doctor away.
त्यसले के गरोस् कि मान्छेलाई प्राकृतिक स्वभावमा राखिराखोस्, अनि त्यसले गर्दाखेरि मान्छेको दीर्घायु हुने, स्वास्थ्य राम्रो हुने त्यो भनेर भनिन्छ। र तैपनि अब त्यसैमा फेरि निर्भर भएर त बस्न सकिँदैन। फेरि
बिहानदेखि बेलुकासम्म खानेकुराहरू के हुन्छ जेनरली? बिहान चिया खानुहुन्छ खानुहुन्न?
म चियामा त्यति जाँदिनँ, तर नखानै नहुने भन्ने हुँदैन। म घरमा कहिले पनि खाँदिनँ, बाहिर गयो होला साथीहरू भेट हुँदा अर्कोले सम्मान गरेर दिइहाल्यो भने चाहिँ अब ब्ल्याक टी, दुध चिया ल्याइदिन्छ धेरै जसो होइन।
घरमा चिया खानुभयो, ब्ल्याक टी चाहिँ खानुहुन्छ?
म त दुध चिया कहिले खाँदिनँ, मलाई चिया नै चाहिँदैन, ल्याइदिनु नै हाल्नुहुन्छ भने चाहिँ ल्याउनै मन लाग्छ भने तपाईँले कालो चिया ल्याइदिनुहोस् भन्छु, अनि त्यो खान्छु।
खानुहुन्न। अनि खानेकुराहरूमा अरू के छ स्ट्रिक्ट?
खानेकुराहरूमा दाल भात तरकारी नै हो, दाल भात तरकारी नै, घिउहरू प्रयोग गरिँदैन होइन, दुध प्रयोग गरिँदैन, दही, अब दही, पनिर, बटर केही खाइएन।
अरू दाल भात खाने, घिउहरू प्रयोग गर्नुहुन्न? दुध प्रयोग गरिँदैन, खानु भएन, के पनि खानु भएन। के चाहिँ खानुहुन्छ त अब जसले न्युट्रिसियस त्यो भ्याल्यु एड गर्ने के हुनसक्छ? दाल भात तरकारी खानुभयो, अब बिहान चिया खानु भएन अथवा केही पानी सानी तातो पानी खाइहाल्यो, अरू के चिज खाइन्छ घरमा नियमित नित्य खाने धेरै जसो तपाईँको घरमा प्रयोग हुने, अरूमा चाहिँ अथवा भिगनको घरमा चाहिँ अथवा के हुनसक्छ?
अँ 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 हो हो। अब यस्तो गर्नु पर्यो, एउटा हाम्रो यहाँ एउटा यो सातवटामा एउटा संस्था छ कि प्रकृति प्रेमी समूह भनेर, डाक्टर उमेश श्रेष्ठ हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ भने एउटा प्लेटमा प्लेटलाई चार भाग लगाउनुहोस्, त्यो चार भागमा चाहिँ एउटा भागमा अन्न, एउटा भागमा फलफुल, एउटा भागमा सागपात, अर्को भागमा चाहिँ नट्स भनेर भन्नुभएको छ क्या। हो, त्यति गऱ्यो भने हामीलाई पुग्छ। जस्तै तरकारी पकाउँदाखेरि के ख्याल गर्नु पऱ्यो भने नट्स छ कि छैन, जस्तै भटमास छ कि छैन, चना छ कि छैन वा होइन, अथवा सोयाबिनै भए पनि भयो, त्यो याद गर्नु पऱ्यो। अनि सागपात छ कि छैन त्यो याद गर्नु पऱ्यो होइन, साग, काउली, बन्दा यो याद गर्नु पऱ्यो। अनि अर्को कुरा अब अन्न त भइ नै हाल्यो, भात भइहाल्छ होइन, अब दाल पनि एकदम राम्रो प्रोटिनको स्रोत भइहाल्यो। यी कुराहरू विचार गरेर खायो भने हुन्छ।
खाजामा
अनि फलफुल चाहिँ याद गर्नु पऱ्यो। फलफुल अलरेडी तरकारीमा पनि हुन्छ, हाम्रो गोलभेडा फलफुल हो, त धेरै कुराहरू फलफुल हुन्छ त्यसमा, र कागतीहरू फलफुल नै भइहाल्यो। अनि त्यो त्यो भयो। अनि सक्यो भने अब स्याउ सुन्तला आँप केराहरूमध्ये एउटा दिनमा एउटा सेवन गर्ने, अलिकति केही न केही मात्रामा सेवन गर्ने, त्यो गऱ्यो भने अनि अर्को त्यो भइहाल्यो। खाजा चाहिँ अब धेरै जसो अब राम्रो त फ्राइड खानेकुराहरू नखानु राम्रो हो, प्रोसेस खानेकुराहरू नखानु धेरै राम्रो हो, तर कहिलेकाहीँ खाइन्छ। तर त्यसलाई चाहिँ नि दिमागमा चाहिँ के हुनु पऱ्यो भने म यसबाट टाढा रहनुपर्छ भन्ने चाहिँ याद चाहिँ हुनु पऱ्यो। तर अब खानै नहुने भन्ने त होइन, शरीरले फिल्टर गर्न सक्ने जति गरेर खानु पऱ्यो।
बेलुका
बेलुका नि त्यही छ हाम्रो त, अब दाल भात तरकारीमै छ, तर भात चाहिँ अब बिहान मात्रै खाँदा राम्रो हो भनिन्छ होइन, भात कम गरेर खाने र अब बेलुका चाहिँ सकेसम्म भात नखाने भन्ने छ।
कम
त्यसमा पनि के हुन्छ भने अब एक त त्यो अप्राकृतिक मैले अघि नै भनिहालेँ, त्यो प्रोसेस नै हो, ढिकीमा कुट्ने गरेर के के गरेर ल्याएको, अनि प्रोसेस भयो त्यो, त्यसले चाहिँ टिजीहरू बढाउने होइन, कार्बोहाइड्रेटहरू अब ऊ नै भइहाल्यो त्यो। अनि शरीरमा जे होस् रगतमा अप्राकृतिक कुराहरूको नै डिपोजिसन गराउँदै जाने, अनि जस्तै अब नुन धेरै खाइन्छ अनि त्यसले गर्दाखेरि अनि सकेसम्म भात तरकारीहरू, तरकारीमा नुनहरू कम गरेर खाने, त्यस्तो गर्नु पर्यो। र त्यो जान्ने, अब मैले मेरो चाहिँ मान्यता के छ भने जान्न चाहिँ 100% जान्न पर्यो। यो कुरा भनेको बेसिक कुरा हो नि, यो कुराहरू डाक्टरहरूलाई पनि थाहा छैन क्या, मान्छे प्राकृतिक बनावटको हिसाबले शारीरिक हिसाबले फलाहारी प्राणी हो भन्ने थाहा छैन। हामीले प्रोटिन त्यो त एक्स्ट्रा लिएको न हो, हामीले नट्सहरू लिने भन्ने कुराहरू के त्यो हामीले पनि लिन्छौँ। त्यही अघि मैले भनिहालेँ, हाम्रो कामहरू बढिरहेछ, दिमागी कामहरू बढिरहेछ, सक्रियता धेरै भइरहेछ, शरीरको साइजै ठुलो भइरहेछ भने चाहिँ हाम्रो चाहिँ प्रोटिनको आवश्यकता बढी हुनसक्छ। त्यसको लागि हामीले त्यो परिपूरकको रूपमा हामीले नट्सहरू खानै पऱ्यो, अन्नहरू खानै पऱ्यो, नट्सहरू खानै पऱ्यो, फलफुलहरू खानै पऱ्यो, अनि फलफुल होइन यो अन्नहरू खानै पऱ्यो होइन, सागपात पनि हामीले खानै पऱ्यो।
सप्लिमेन्टको रूपमा।
अनि
बाहिर हिँड्दा अब लामो टुर गर्दा काहीँ अन्त जाँदा, र अर्को कुरा चाहिँ तपाईँका नानी बाबुहरूलाई अब अहिलेका भर्खरका युवाहरूलाई चाहिँ साथीभाइको कम्पनीहरूमा यताउता सेलिब्रेसन यता बाहिर जाँदा ओर्दा चाहिँ उहाँहरूलाई अलिक अप्ठ्यारो असजिलो महसुस एक्लो भएको फिल गर्छन् कि गर्दैन, केही सुनाउँछ?
गर्दैन, त्यस्तो गर्दैन, गर्दैन, अलिअलि फरक हुन्छ। तर अब के हुन्छ भने पछि पछि बानी पर्दै गएपछि रमाइलो पनि हुन्छ क्या। त्यसैमा बानी परेपछि अनि उनीहरूले अलिकति सम्मानकै दृष्टिले हेर्छ नि त। जस्तै अब 10 जना मांसाहारीको साथीहरूको समूह छ, म शाकाहारी हो भन्यो भने पहिलाको र अहिलेको तुलनामा फरक छ क्या। ओ शाकाहारी यो अलिकति सचेत रहेछ हामीभन्दा, यो अलिकति एडभान्स रहेछ भन्ने नै बुझ्छ क्या अहिले। अनि त्यसले गर्दाखेरि उनीहरूले अलिकति सम्मान, ओहो बिचरा उसलाई छुट्टै गर है उसलाई भन्ने त्यस्तो पनि साथीहरू भेटिन्छ। त्यसले गर्दाखेरि त्यस्तो नरमाइलो पनि हुँदैन, अलिकति मान्छे आफ्नो व्यक्तित्वमा पनि फरक पर्छ, भर पर्छ। म चाहिँ जोसँग नि मिलिदिन्छु, मलाई जस्तो केही गाह्रो, उनीहरू नाचेको ठाउँमा नाचिदिन्छु, उनीहरू बोलेको ठाउँमा बोलिदिन्छु होइन, उनीहरूले रमाइलो गरेको ठाउँमा रमाइलो गरिदिन्छु।
अनि तपाईँलाई धेरै ठाउँमा काहीँ काहीँ जाँदाखेरि चाहिँ गुरुङ मान्छे कसरी यो अभियानमा यसरी अभियन्ता भएर एनिमल राइट एक्टिभिस्ट भएर अब भिगन भएर हिँडेको होला, कस्तो अचम्म भनेर काहीँ काहीँ त्यस्तो अलिकति आश्चर्यचकित भाव पनि कहीँ कहीँ व्यक्त हुन्छ होला नि।
धेरैले भन्नुहुन्छ, धेरैले भन्नुहुन्छ। अब ए अघि एउटा क्वेसन पनि गर्नुभएको थियो है तपाईँले, जस्तै यो विदेशीहरूको एजेन्डा हो होइन भन्ने कुराहरू आउँछ भनेर भन्नुभएको थियो नि।
हो त्यो मैले भनेको थिएँ।
यो चाहिँ नि वाद नै, यो फिलोसफी, यो दर्शन नै विदेशीहरूको हो भनेर भन्नुभएको थियो होइन। यो चाहिँ कस्तो भने हाम्रो ऋषिमुनिहरूले पनि यस्तो प्रयास अभ्यास गर्नुभएको थियो कि धेरैले गर्नुभएको। जो जङ्गलमा गएर बस्छ, जो खेतीपातीबाट टाढा गएर बस्छ, उसले त कन्दमूल खाएर बस्ने हो क्या, हजारौँ वर्ष तपस्या गऱ्यो भन्छ नि। अनि उनीहरूले त त्यो अभ्यासमा थियो, नाम मात्रै भिगन भनेर थिएन क्या, अनि त्यो अभ्यासमा चाहिँ थियो। अब शाकाहारीको विभिन्न प्रकारहरूमध्ये एउटा प्रकार त्यो पनि थियो, एनिमल प्रडक्ट नै नखाने प्रकार पनि थियो होइन, तर त्यसको नामाकरण भएको थिएन। अब विदेशबाट चाहिँ भिगन भनेर नामाकरण भएर आयो। अब हामीले नाममा अड्किने कि अब हामीले पहिल्यैदेखि भइरहेको बादलहरूलाई हामीले गर्ने होइन। त्यही भएर त्यो अब यो कुरा भनेको अहिंसाको कुरा भयो, दया माया करुणाको कुराहरू भयो। यो कुराहरू भनेको यो सर्वव्यापी कुरा हो नि त, विश्वव्यापी नै कुरा हो नि त, यो त ध्रुव सत्य कुरा हो नि त। घामले आगोले पोल्छ, पानीले चिसो गर्छ, बरफ चिसो हुन्छ भन्ने कुरो त यो विश्वव्यापी कुरा हो नि त। यो त नेपालको लागि छुट्टै अनि अमेरिकाको लागि छुट्टै हुँदैन। दया माया करुणा सबैलाई चाहिन्छ, शान्ति सबैलाई चाहिन्छ होइन। यो कुरा स्वास्थ्य, अब स्वास्थ्य र दीर्घ जीवन भन्ने कुरो सबैलाई चाहिन्छ, यो त सबै सर्वव्यापी हो। मैले यहाँ नेपालमा बसेर खोक्दाखेरि नेपालीमा खोक्ने र अमेरिका गएर खोक्दा अमेरिकी खोकाइ त हुँदैन, रुवाई त्यस्तै नेपालमा रुनु र अब अमेरिकामा रुनु एउटै हुन्छ भने जस्तै यो प्राकृतिक कुराहरू यो जहाँ पनि विश्वव्यापी हुन्छ।
तर यो यसलाई विदेशीहरूले सपोर्ट गरेको, पैसा सपोर्ट गरेको, डलर सपोर्ट गरेको, त्यहाँबाट ल्याएर मुभमेन्ट चलाएको चाहिँ होइन।
होइन, आउँछ नि, पैसा पनि आउँछ, पैसा आउँछ होइन। तर के हो भन्दाखेरि डलरमा के छ, त्यो त एउटा मुद्रा न हो होइन। अब त के के कुरामा प्रयोग भयो हो, जस्तै अब डलर आयो र तिमीहरूको चाहिँ नि यो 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 धर्म यो वादलाई चाहिँ नि उ गर भनेर उनीहरूले के अरे पुस गरे भनौँ न, एउटा ब्याक सपोर्ट गर्यो अथवा त्यो एजेन्डा लिएर आयो र तिमीहरूकोलाई नराम्रो गरेर अर्कोलाई राम्रो गराऊ भनेर त्यस्तो एजेन्डा लिएर आयो र तिमीहरूको देशलाई अब नराम्रो बनाइदेऊ अथवा तिमीहरूको अब देशलाई अहित हुने काम गर होइन भनेर त्यस्तो एजेन्डा लिएर आयो भने त्यो डलर होस् कि त्यो नेपालीमै आयो भने, नेपाली पैसा नै आयो भने अथवा नेपालीले नै दिएको भए तापनि त्यो नराम्रो भयो।
प्रयोजन के हो, कुनै एजेन्डा लिएर आए
तर जीवजन्तुको करुणा बारेमा सचेतना जगाऊ होइन, अब मानिसको स्वास्थ्य राम्रो गर्ने कुरामा चाहिँ सचेतना जगाऊ र मानिसको आचरण बिहेभियर होइन, सामाजिक सद्भाव बढाउने कुरामा र मानिसको सोचाइ होइन, व्यवहार आहार राम्रो गर्ने कुरामा चाहिँ जनावरको अधिकार संरक्षण गर्ने कुरामा गर भन्यो भने त्यसलाई नराम्रो भन्न मिल्दैन र त्यस्तो आउँछ। अब नेपालीले त गर्ने भए पनि अब यो नेपालीले त यो हजुरको यो अहिले यो मानव सेवामा चाहिँ राम्रो गरिरहेछ। त्यस्तो खालको डेडिकेसनले हाम्रो प्रयास गरेर यहाँ नै हुनसक्छ, हाम्रो त्यो प्रयास नै हो। जुन दिन हामी नेपालीले नेपालीकै जीवजन्तुको रक्षाको लागि यो सपोर्टहरू गर्न सक्छ थाल्छ नि, सुरु गर्छ नि, त्यति बेला हामीले विदेशी चाहिँदैन नि त होइन। जस्तै मानव सेवा आश्रम भन्ने एउटा संस्था छ है, अनि उहाँहरूले चाहिँ विदेशी पैसै लिनुहुन्न, विदेशबाट आएको पैसै लिनुहुन्न, नेपाली नेपालीले नै सहयोग गरेछ।
मानव सेवा आश्रम एकदम अहिले
किनभने नेपालीले चाहिँ फेरि मानिसलाई भनेपछि चाहिँ गर्छ कि फेरि, तर जनावरलाई भनेपछि गर्दैन, फेरि एक रुपियाँ पनि गर्दैन, त्यस्तो छ। त्यो चाहिँ अलिकति गाह्रो अवस्था छ। त्यो हाम्रो पनि सोचाइ के छ भने विदेशी पैसा लिनु हुँदैन यो कुरामा भन्ने चाहिँ छ। तर अब त्यो नहुन्जेलसम्म चाहिँ होइन, अनि हामीले त अब खुट्टा कहाँ टेक्ने कहाँ समाउने भन्ने अवस्थामा चाहिँ हामीले परालको त्यान्द्रो डुब्दै गरेको मान्छेले परालको त्यान्द्रो पनि समाउँछ भन्छ नि, त्यस्तो चाहिँ छ। तर अब त्यो राम्रो प्रयोजनको लागि जस्तै पढाइ लेखाइको लागि विदेशीले कोहीले एउटा सानो बच्चालाई चाहिँ पढाइदिन्छु भन्यो भने होइन, अनि कोही भूकम्पको बेलामा त्यत्रो होइन उद्धारको कामहरू गर्यो, कति विदेशी आएन, त्यो नराम्रो हो त? त्यो नराम्रो होइन नि। राम्रो कुरा गर्छ भने त्यो विश्व त एउटा घरै त हो नि, पृथ्वी पनि एउटा घर पनि त हो नि, यो विश्व मानव पनि त एउटा परिवार नै त हो नि। हामीले त्यो राम्रो कुराको लागि यो ऊ भन्नु जरुरी छैन। कसैले यो अहित गर्नको लागि, हाम्रो राष्ट्रिय अहितको लागि, कसैको हाम्रो समूहगत हाम्रो साम्प्रदायिकगत अहितको लागि आएको छ भने म व्यक्तिलाई फाइदा हुने तर चाहिँ त्यो सोसाइटीलाई चाहिँ बेफाइदा हुने गर्यो भने चाहिँ त्यो चाहिँ महापाप हो, त्यो चाहिँ अपराध हो। जस्तै अब कसैले गर्यो, सहयोग गर्यो, त्यसले चाहिँ म आफूलाई फाइदा भयो, म आफू मोटाएँ, तर चाहिँ त्यसले चाहिँ मेरो समुदायलाई चाहिँ फेरि अहित गर्यो भने चाहिँ त्यो चाहिँ मैले कदापि गर्न हुँदैन। र अहिंसामा लागेको मानिसहरूले झन् त्यो गर्न पनि हुँदैन।
ठ्याक्कै यो अहिंसात्मक आन्दोलनमा, अहिंसाको आन्दोलनमा चाहिँ धर्म र सम्प्रदाय र यो धार्मिक साम्प्रदायिक विभेदहरू को एलिमेन्ट छ कि छैन? जस्तो गैर हिन्दू गैर बुद्धिस्ट समुदायका मान्छेहरू पनि यो अहिंसात्मक आन्दोलनमा जोडिन सक्छन्?
हो त, हामीले त यो नेपाल शाकाहारी सङ्घको यो के भन्छ नि अवधारणा भन्छ, अवधारणा नै के छ भने यो गैर राजनीतिक, गैर धार्मिक, गैर धार्मिक भनेको मतलब फेरि धर्म मान्ने मान्छेहरू नआउने भने त होइन, फेरि धर्म मान्न सक्छ तर यहाँ आएर विभिन्न धर्मको सबै आउन सक्छ, मुस्लिम पनि आउन सक्छ, मुस्लिम पनि आउन सक्छ, क्रिस्चियन पनि आउन सक्छ होइन, अरू अरू विभिन्न अब हामीले नामै नसुनेको त जोसुकै पनि आस्तिक मान्छेहरू पनि आउँछ क्या, धर्ममै विश्वास नगर्ने, भगवान्लाई विश्वास नगर्ने मान्छेहरू पनि आउन सक्छ यहाँ।
विधान अवधारणा विभिन्न धर्मका जुन धर्म भए पनि हुन्छ। हो,
अनि तर केमा हुनु पऱ्यो भने अब करुणामा, अहिंसामा चाहिँ विश्वास हुनु पऱ्यो।
हवस्, अन्त्यमा केही छ भने यहाँको राखौँ अनि हामी ऱ्यापअप गरौँ।
यो अहिंसाको कुरा यो खेलाँचीको कुरा र एउटा बुद्धि विलासको कुरा मात्रै चाहिँ होइन। यो बिना दया करुणा भन्ने चिज नभइदिए कानुनै हुँदैन थियो क्या। जब दया छ, करुणा छ होइन, मान्छे यो प्राकृतिक रूपले हामीले आमा गर्भबाट लिएर आएको चिज हो नि त यो त। अनि त्यो चिज छ र न अनि कानुन छ। अनि यो कानुन पनि फेरि के भन्दाखेरि अब यो त हाम्रो धार्मिक मान्छेहरूले के भन्छ भने यो त सेकेन्ड्री कानुन हो, मेन कानुन त अर्कै छ भनेर भन्छ नि त होइन। अनि यो
यो नीति हो, नैतिक कानुन जस्तो भयो।
अनि त्यसले गर्दाखेरि यो हामी सबैको आवश्यकता हो। शान्ति चाहिँ सबैको आवश्यकता। शान्ति बिना त हाम्रो अन्तिम उद्देश्य भनेको शान्ति प्राप्त गर्नु नै हो, शान्ति वा आनन्द प्राप्त गर्नु नै हो। अब यदि शान्ति छैन भने न त्यहाँ आनन्द हुन्छ न होइन मानिसलाई चैन हुन्छ। अनि त्यसले गर्दाखेरि यो हामी सबैको आवश्यकता नै हो। अब यो समाज पनि यो हाम्रो चेतना अनुरूपको फरक फरक हुन्छ कि पृथ्वी एउटै डल्लो भए तापनि कुनै ठाउँमा चाहिँ के छ भने बन्द भयो, ए पृथ्वी एउटै डल्लो भए पनि कुनै यो यही अब जापान जस्तो ठाउँमा चाहिँ के छ भने सुनको सिक्री नै सुनको डल्लो नै बाटोमा भेट्यो भने त्यो बटुवाले टिपेर लगाएर पुलिसलाई बुझाउने हो कि त्यो हराउने मान्छेलाई दिने हो कि त्यस्तो गरिन्छ होइन। कुनै संसारको कुनै ठाउँमा यस्तो छ कि अब एउटा अफ्रिकाको कुनै देशहरूमा चाहिँ यस्तो छ कि किराना पसल पनि सानो पलबाट गर्नुपर्ने, चलाउनु पर्ने होइन, पैसा लिने र सामान दिने त्यहाँबाट गर्नुपर्ने, हाम्रो यहाँको जस्तो खुल्ला गर्न नसकिने भनेर।
चलाउनु पर्ने, लुटपाट होला, चोरी होला भन्ने,
अनि अब यहाँ हाम्रो यहाँ दिदीबहिनीहरू राति पनि यसो बजार डुलेर आउनु पनि सक्छन् होइन। भनेपछि हाम्रो पुर्खाको ठुलो then छ कि यहाँ अरूलाई दुःख दिनु हुँदैन, अरूलाई हिंसा गर्न हुँदैन, काटमार गर्नु हुँदैन, लुट्न हुँदैन, चोर्न हुँदैन भनेर जुन हाम्रो पढाएको पढाइ हाम्रो बुद्धले होइन, महावीरले, अब भनौँ न अब राम कृष्ण, अब भगवान् शिव पार्वती जोसुकै भनौँ न अरूलाई दुःख दिन हुँदैन भन्ने कुराहरू त सिकाउनु भएको हामीलाई जन्मेदेखिको अहिलेसम्म हुर्किन्जेलसम्म होइन, त्यो काम गरेको छ क्या। त्यसलाई हामीले कृतज्ञ हुन सकेका छैन होइन। पुर्खाले त्यो then दिएको देनलाई चाहिँ हामीले धन्यवाद पुर्खा, हामीलाई यति कुरा सिकाइदिनु भयो भनेर हामीलाई त्यो थाहा पनि छैन, त्यो कृतज्ञ हुन पनि सकेका छैन। हाम्रो अहिले त्यो महिला दिदीबहिनीहरू जुन मैले भने खुलेआम हिँड्न सक्नुहुन्छ भनेको नि, त्यो त्यसैको then हो होइन। अझै जापान जतिको अझै हामी हुन सकेन फेरि होइन। त्यो हाम्रो अझै पनि यो हाम्रो सुनको र पैसा हरायो भने भेटाउन गाह्रो छ, तर जापानमा त्यो छैन। भनेपछि हामी बिस्तारै अँध्यारोबाट उज्यालोतर्फ हामी जाने नै हो, हिंसाबाट अहिंसातर्फ हामी जाने नै हो। त्यो हाम्रो आवश्यकता नै हो। हामीले यो लहरको कुरा ए आफ्नो आफ्नो मासु खानु र नखानु आफ्नो आफ्नो इच्छाको कुरा हो, त्यो होइन होइन। यो मासु खाने र नखाने त जसको मासु खाइन्छ त्यसको इच्छा हो। जस्तै गोरुले म के अरे अब एउटा खसी बाख्राले मेरो मासु खाऊ भनेर इच्छा गर्यो भन्यो भने त्यो चाहिँ नि बल्ल हाम्रो पनि त्यो चाहिँ नि व्यक्तिगत इच्छाको कुरा हुन्छ होइन।
म मारिन अथवा काटिन तयार छु।
मेरो आफ्नै शरीरको मासु खान्छु भने म यहाँ काट्छु, अलिकति एउटा टुक्रो निकाल्छु अनि खान्छु भन्यो भने त्यो चाहिँ मेरो व्यक्तिगत इच्छाको कुरा हुन्छ। तर अर्काको खानालाई चाहिँ मेरो व्यक्तिगत इच्छाको कुरा हुँदैन। त्यो हामीले सबै बुझ्नुपर्छ भनेर यति नै भन्न चाहन्छु।
अँध्यारोबाट उज्यालोतर्फ लाग्नको लागि अथवा नेपाललाई समृद्ध राष्ट्र, शान्ति, सुख होइन, एउटा स्थिरताको लागि पनि अहिंसात्मक आन्दोलन आवश्यक छ।
हो, आवश्यक छ।
हस्, धन्यवाद।
धन्यवाद।